स्वागत छ हिलिङ डेलिभरेन्स सेवकाईमा तपाईँलाई आजको साँझ। र विशेष गरिकन तपाईँ जतिजना यो हलमा हुनुहुन्छ स्वागत छ, अनलाइनमा देखिरहेको छु, युट्युबमा स्वागत छ र जुममा हुनेहरूलाई एकदमै स्वागत छ है। कल्पना बहिनीलाई एकदम कतारबाट देखिरहेको छु, एकदमै कल्पना बहिनी स्वागत छ है। गरम कति होला तर पनि जोडिरहेको छ है। दुबईबाट देखिरहेको छु, एकदमै बुटवलबाट पनि जोडेको देखिरहेको छु। यहाँ हाम्रो दिदीलाई एकदम देखिरहेको छु, सिलगढीबाट हुनुहुन्छ है, एकदमै स्वागत छ सबैलाई है। पास्टर मर्सीलाई एकदम स्वागत छ, एकदमै खुसी भएर हाँसिरहेको छ, कति आनन्दको कुरा। एनिवे, प्रभु भलो हुनुहुन्छ, महान हुनुहुन्छ, उहाँले शक्तिशाली कार्य गरिरहेको छ, आमेन। र हामी जब प्रभुको भवनमा आउँछौँ, हाम्रो जीवनमा हामीले केही कुरालाई भरोसा गरेको छौँ, केही कुरामाथि नि हामीले नि भर परेका हुन्छौँ। र नि यदि आज तपाईँको जीवनमा काम गर्ने चाहिँ को हो भन्ने कुरा तपाईँले चिन्नु न भएको छैन भनेदेखिलाई तपाईँको जीवनमा नि त्यो कुरालाई काम नै हुँदैन। सायद मैले भन्दै गरेको कुरालाई कतिजनाले बुझ्नु भएन होला, स्पष्ट पार्न चाहन्छु। कतिजनाको जीवनमा नि तपाईँको जीवनबाट आउने गुहार तपाईँलाई कसले चाहिँ सहायता गर्छ, कसले चाहिँ तपाईँको जीवनलाई गुहार गर्छ भन्ने कुरा तपाईँले थाहा नै पाउनु भएन भनेदेखिलाई नि तपाईँले जीवनमा के पनि थाहा पाउनुहुन्न। भजनको गायकले मजाको कुरा भन्छ, मसित स्वाट्ट पल्टाउनुहोस्। भजनको 121 को 2 शक्तिशाली कुरालाई भन्छ। दाउदलाई थाहा थियो कि दाउदको जीवनमा सहायता गर्ने ठाउँ चाहिँ कहाँबाट छ, कसले चाहिँ सहायता गर्छ, कहाँबाट चाहिँ उसलाई गुहार आउँदछ, कहाँबाट चाहिँ उसको जीवनमा सहायता आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा चङ्गाइ आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा छुटकारा आउँछ, कहाँबाट चाहिँ उसको जीवनमा नि आश्चर्य कर्मको ढोकाहरू खोलिन्छ, कहाँबाट हुन्छ। सुन्नुहोस् है, धेरै जस्तो मान्छेलाई थाहा नै छैन। आज तपाईँ कतिजना यहाँनिर होला, जीवनमा के पनि थाहा छैन, भोलि के खान्छ त्यो पनि थाहा छैन, के गर्छ त्यो पनि थाहा छैन है। प्रभुले चङ्गाइ गर्छ गर्दैन त्यो पनि थाहा छैन, छुटकारा हुन्छ कि हुन्छ त्यो पनि थाहा छैन, मरेपछि कहाँ जान्छ त्यो पनि थाहा छैन। कतिजना थाहा हुँदैन, कतिजना थाहै हुँदैन, बेहोसी जीवन जिइराखेको हुन्छ। मैले यो भन्दाखेरि मन दुख्छ होला, तर मैले तपाईँलाई यो कुरा भन्नु कर लाग्छ, किन भनेदेखिलाई नि निन्द्राबाट बिउजने यस समय आएको हो। आमेन। यदि अब नि बेहोसी नि जीवन नै जिउनुहुन्छ भनेदेखिलाई तपाईँको जीवन चाहिँ नि पुग्नुपर्ने लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्न। मान्छेले नि जीवनलाई जसरी पनि काट्न सक्छ मेरो प्रियहरू। त्यो जीवन नि तपाईँले सुतेर पनि काट्न सक्नुहुन्छ, अल्छे मानेर पनि काट्न सक्नुहुन्छ, अर्काको कुरा गरेर पनि काट्न सक्नुहुन्छ। अनि तर त्यो समय जब तपाईँले काट्छ सबै कुरा गरिसकेन, तर एउटा टाइम आउँछ, जसको पनि एउटा समय आउँछ, अनि त्यो समयमा चाहिँ तपाईँको जीवन चाहिँ नि जब त्यो खतराको समयभित्र पस्छ, चोटको समयभित्र पस्छ, दुर्बलताको समयभित्र पस्छ, या ड्रग्सभित्र पस्ला, या रोगभित्र पस्ला, त्यति बेला तपाईँको जीवनमा चाहिँ तपाईँले के कुरालाई कमाएको छ, तपाईँको गुहार चाहिँ कहाँबाट आउँछ त तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँ झुक्केको मान्छे हो, तपाईँ झुक्केको मान्छे हो। तपाईँलाई गुहार त थाहा छैन, कहाँबाट चाहिँ तपाईँलाई साथ आउँछ त्यो त थाहा छैन। तपाईँलाई याद छ? अब यसलाई बुझाउनलाई म सजिलो बुझाउँछु, किनभने म अलिक मात्र हाई पिचमा जाँदैछु, अलिकति तल झर्छु। यदि आज मलाई पानी चाहिएको हो भने नि आज हाम्रो यो पानीको स्रोतको कुरा गर्छु। हाम्रो पानीको पाइप छ माथि, हामीले बोरिङ गरेको छ, अनि त्यहाँबाट मोटरले तान्छ, अनि यहाँनिर हाम्रो 60,000 लिटरको ट्याङ्की छ, त्यो ट्याङ्कीमा आउँछ। तर नि ट्याङ्की र नि पानीको पाइपको कनेक्सन छैन भनेदेखिलाई चाहिँ नि पानी आउँदैन। यो ट्याङ्की मैले 10वटा 20वटा थुपाएर पनि हुँदैन, तर त्यो पानीको कनेक्सन चाहिँ, पाइपको कनेक्सन चाहिँ मुहानसँग हुनपर्छ, सोर्ससँग हुनपर्छ। यदि सोर्स नै मेरो छैन भनेदेखिलाई नि पानी पाउँदैन। अहिले नि यहाँनिर पानीको दुःख हुँदैछ, किनभने धेरै समय भयो पानी नपरेको, आकाशको पानी। त्यसले गर्दाखेरि म देख्दैछु बाहिरका झारहरू पनि मर्दै गरेर देख्दैछु, पानीको अभाव छ अहिले। सुन्नुहोस्, तर नि यदि मुहान नै फुटेन, मुहानसँग नै नि पाइप जोडेन भनेदेखिलाई नि तपाईँलाई खाँचो परेको बेलामा, तपाईँलाई तिर्खा लागेको बेलामा त्यो पानी आउँदैन मेरो प्रियहरू। ट्याङ्की नै तयार पारोस्, ग्लास तयार पारोस्, तर पाइप चाहिँ मुहानसँग जोडेको नै छैन। चर्च आज हामी नि कुन कुरासँग चाहिँ जोडेका छौँ? भन्नु त भन्छौँ म यीशु ख्रीष्टसँग जोडेको छु, भन्नु त भन्छौँ म क्रिस्चियन हो, भन्नु त भन्छौँ म यो कुरा गर्छु त्यो कुरा गर्छु। Are you sure तपाईँ यीशु ख्रीष्टसँग जोडेको छ? Are you sure तपाईँ त्यो मुहानसँग जोडेकै हो? यदि तपाईँ जोडेको हो भनेदेखि तपाईँको जीवनमा यो कष्ट किन? यदि तपाईँ जोडेको हो भने तपाईँको जीवनमा यो घटना किन? यदि तपाईँ जोडेको हो भने तपाईँको जीवनमा यो स्वभाव किन?
तपाईँ जोडेको मान्छे चाहिँ भिन्दै हुनु पर्यो। तृष्णा पाएको मान्छे र नि तृप्त भएको मान्छेमा त दुईटा फरक छ। तृप्त भएको मान्छेको जीवनमा चाहिँ नि घाम लाग्छ, डराउँदैन, तर तृष्णा लागेको मान्छे चाहिँ आत्तिन्छ। अनि उसको ध्यान चाहिँ नि कहाँबाट म पानी पाउँछु त्यहाँनिर हेरिरहेको हुन्छ। मेरो प्रियहरू, आज तपाईँको जीवनको ध्यान चाहिँ कहाँनिर छ त? यदि तपाईँ तृप्त भएको हो भनेदेखिलाई के तपाईँको जीवनको सहायता चाहिँ येशू ख्रीष्टबाटै आएको हो? के तपाईँको जीवनको सोर्स चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ? के तपाईँको चङ्गाइको सोर्स चाहिँ येशू ख्रीष्ट हो? के तपाईँको जीवनको सम्पूर्ण आधार नै येशू ख्रीष्ट हो? या अरू कुरासँग तपाईँ जोडिनु भएको छ? भन्नु त भन्नुहुन्छ होला, म ख्रीष्टसँग जोडेका मान्छे। बाइबल यो कुरा भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। धोकामा नपर। सो मेनी पिपल चाहिँ नि उनीहरू चाहिँ नि डिसिभ भएको छ, धोकामा परेको छ, छलिएको छ। उनीहरूलाई थाहै छैन मेरो गुहार छ कहाँबाट आउँछ, म कोसँग जोडेको छु, यी दिनहरूमा नि मेरो जीवनमा चाहिँ कहाँबाट चाहिँ त्यो सामर्थ आउँदैछ। यदि म ठिक प्रकारले जोडेको छु छैन, ठिक अलाइन उहाँसँग भएको छु या छैन। धेरै मान्छेलाई थाहा पनि छैन। आज सुतेका मान्छे, बेहोसी मान्छे, है, आफ्नो हिसाबले जिउने मान्छे भने नि होस पिराउने टाइम आयो, होस पिराउने टाइम आयो। यदि तपाईँको जीवनमा नि भइराखेको होला, सुतेका मान्छे जुममा उनीहरू सुनिराख्नुहोस्, तपाईँको जीवनमा नि थाहै छैन। आज नि ट्रिक्स गर्दै होला। सो मेनी टाइम चाहिँ हामी नि ट्रिकी छौँ, ट्रिकी छौँ, क्रिस्चियन्सहरू ट्रिकी छौँ। पाप गर्यो अन्तमा नि भइहाल्छ, चल्छ, म प्रभुलाई क्षमा माग्छु, मेबी टाइम नपाउला, मेबी टाइम नपाउला, कतिजनाले टाइम नपाउला। मेरो प्रियहरू, म यी दिनहरूमा देखिरहेको छु, म बिमारीलाई प्रार्थना गर्छु, मान्छेलाई देखिरहेको छु, बात मार्छु, उनीहरूको जीवनमा नि उनीहरूले भन्छ के र उनीहरूको जीवनमा वास्तवमा देख्छ के। कतिजनाले उनीहरूले आफूलाई आइडेन्टिफाई गर्छ, म सेवक हुँ, म यस्तो हुँ, म उस्तो हुँ, तर प्रार्थना गर्दा भूत बोलिरहेको छ भित्रबाट। फेरि अघि उसले बोलेको र जीवन त मिलेकै छैन। धोका, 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 जीवनमा नि धोका भइरहेको छ। सुन्नुहोस्, बोलेको र नि जीवनमा ठिकै नै छैन, बोलेको अनुसार नि मान्छे नि त्यो प्रकारले जिउन सकिराखेको नै छैन, डरलाग्दो कुरा। तर नि भजनको गायकलाई चाहिँ थाहा रहेछ उसको जीवनको गुहार चाहिँ कहाँबाट आउँछ। मेरो प्रियहरू, आजको साँझ तपाईँको जीवनमा नि तपाईँलाई थाहा हुन जरुरी छ, मेरो गुहार चाहिँ जसै मलाई यसले मान्छेलेबाट आउँदैन, तर मेरो गुहार चाहिँ येशू ख्रीष्टबाट आउँछ। आमेन, आमेन। मैले चिन्न जरुरी छ, मैले त्यो सोर्सलाई जान्न जरुरी छ। जुन दिन म त्यो सोर्सलाई जान्दछु नि, मेरो जीवनमा प्रभुले राख्नु भएको शक्तिशाली कार्यहरू सुरु हुन थाल्दछ। आमेन। भजन 121 को 2 म पढ्दैछु कि तपाईँले पल्टाइसक्नु भयो। यहाँनिर यसो लेखेको छ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। दाउदलाई थाहा थियो स्वर्ग र पृथ्वी सृजना हुने क्रिएटरबाट चाहिँ मेरो गुहार आउँछ, मेरो गुहार आउँछ, मलाई सहायता आउँछ, मलाई मद्दत आउँछ, मेरो जीवनको चाहिँ आशा छ। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नै आशा छ, तपाईँलाई लागिरहेको छ, तपाईँको गुहार चाहिँ आज कहाँबाट आउँछ? मेबी हेल्पलेस होला, तपाईँ जाति नभएको, तपाईँको जीवनमा छुटकारा नभएको, तपाईँको जीवनमा नि हुँदै नभएको कुरा, तपाईँको जीवनमा नि यो भइरहेकोलाई इच्छा त गर्नुहुन्छ। मलाई थाहा छ हरेक मान्छेले इच्छा गर्छ। मातेको मान्छेले हरेक दिन मतुले के इच्छा गर्छ भन्दा नि अरूलाई भिडियो खिच्नु नलाउनुहोस्। मातेको मान्छेले के इच्छा गर्छ भन्नुहोस् त? मातेको मान्छेले के इच्छा गर्छ भनेदेखिलाई नि मातेको मान्छेले नि नखाने इच्छा गर्छ, तर नि त्यही मान्छे मातेको बेलामा खाँदिनँ भन्नेले नि सजन भएपछि फेरि खान्छु भन्छ, हात काम्दै भए पनि, पसिनै यसरी गनाउँदै भए पनि के भन्छ, त्यही नै खान्छ। हाम्रो भाइहरूलाई राम्रो अनुभव छ यहाँनिर, गर्दैन त्यही कुरा गर्छ। किन यहाँ छ? उसको जीवनको इच्छा चाहिँ छ, तर उसलाई नि छुटकारा दिने नि सँग नि ऊ जोडिनु चाहिँ चाहँदैन। सुन्नुहोस्, सुन्नुहोस्, यदि नि कनेक्सन ठिक छैन यो बत्ती बल्दैन। यो बत्ती छ नि यहाँनिर अहिले सिलिङमा हेर्नुहोस् त, बत्ती छ, यति बेसी बत्ती छ, तर यो नि काहीँसँग कनेक्ट छ, यो कनेक्ट छ, यो अहिले यहाँ भित्र नि स्विचसँग कनेक्ट छ, यो स्विच नि माथि नि बोर्डसँग कनेक्ट छ, त्यहाँदेखि हेर्दै गयो भने नि हाम्रो ऊ परको ट्रान्सफर्मरसँग कनेक्ट छ, ट्रान्सफर्मर नि हाइड्रो पावरसँग कनेक्ट छ। तर कहीँनिर एउटा तार कहीँ कुनै नि चुट्टियो या फ्युज गयो भने नि यहाँ बत्ती जान्छ।
आज कतिजनाको जीवन चाहिँ निभिरहेछ, किन याद छ? सृष्टिकर्तासँग डिस्कनेक्ट छ तपाईँ। तपाईँको जीवन चाहिँ नि सृष्टिकर्तासँग नजोडेको कारणले गर्दाखेरि जीवन अँध्यारो छ। तपाईँको जीवन चाहिँ सृष्टिकर्तासँग नजोडिँदाखेरि तपाईँको जीवनमा देखा पर्ने कुरा चाहिँ देख्न सकिरहेको छैन। तपाईँलाई थाहै छैन तपाईँको जीवनको गुहार चाहिँ कहाँबाट आउँछ भनिकन। तपाईँलाई लाग्दो मलाई फल्नाले प्रार्थना गरिदियो, हो त्यो त एउटा च्यानल मात्रै हो, म एउटा च्यानल मात्रै हो मेरो प्रियहरू। म आज कसैलाई तपाईँलाई प्रार्थना गर्छु, म त एउटा माध्यम मात्रै हो। तर निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तपाईँ जोडिनु पर्ने चाहिँ आजको साँझ हो येशू ख्रीष्टसँग। आमेन, आमेन। त्यो प्रभुसँग जो जोडिन्छ नि उसको जीवनमा चाहिँ उहाँले जे पनि गर्न सक्छन्। यस कारणले भजनको गायकले उसले भन्दैछ, स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वरबाट मेरो गुहार आउँछ। स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वरबाट मेरो गुहार आउँछ। कन्फिडेन्स छ यो मान्छे, कन्फिडेन्स छ, उहाँले मलाई सहायता गर्नुहुन्छ। के आज तपाईँलाई छ यो विश्वास? के उहाँमाथि तपाईँको यो भरोसा छ? उहाँले मलाई पक्कै गुहार गर्नुहुन्छ, उहाँले मेरो जीवनलाई साँच्चै असल बनाउँछ, उहाँले मेरो जीवनमा पक्कै छुटकारा ल्याउँछ, उहाँले मेरो जीवनमा पक्कै चङ्गाइ ल्याउँछ। के तपाईँ स्योर हुनुहुन्छ? स्योर हुनुहुन्छ? हजुर, स्योर हुनुहुन्छ? एकजना चाहिँ यस रहेछ, यसलाई दुखेकै छैन। दुख्नेहरू, हजुर, दुख्नेहरू, बिमारीहरू जोडिनुहुन्छ उहाँसँग। आज 11 जनाको नामलाई मैले यहाँनिर पाएँ। उहाँसँग जोडिनुहुन्छ, भरोसा पर्नुहुन्छ उहाँमाथि। म फेरि पनि पढ्दैछु, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आज ढुक्क पर्नुपर्छ मेरो प्रियहरू। आज नि तपाईँ यस भवनभित्र पस्दै गर्दाखेरि हिलिङ एन्ड डेलिभरेन्सको सेसन यो। तपाईँको जीवनमा नि अन्धकारको शक्तिदेखि तपाईँले छुटकारा पाउन सक्नुपर्छ। दुष्टले ल्याएको कुरादेखि, बन्धनदेखि तपाईँ स्वतन्त्र हुन सक्नुपर्छ। नराम्रो लतदेखि तपाईँ स्वतन्त्र हुन सक्नुपर्छ। रोगदेखि तपाईँ छुटकारा पाउनुपर्छ मेरो प्रिय, चङ्गाई हुनपर्छ। अनि आज तपाईँलाई यो कुरा भनिदिउँ, शारीरिक रोग, मानसिक रोग, प्राणको क्षेत्रमा लागेको चोटको रोग, तपाईँ नि भर पर्नुभयो यदि यस उहाँले बाटोमा गुहार आउँछ। अनि आज म निको हुन्छु भन्ने विश्वास तपाईँले गर्नुभयो भने अहिले यसै घडी आश्चर्य कर्म यस कोठामा देख्न थाल्छ। आमेन, आमेन। त्यो कुरा देख्न थाल्छ, किनभने तपाईँलाई थाहा छ गुहार छ माथिबाट आउँछ। स्वर्गीय र पृथ्वी सृजना हुने परमेश्वरले गुहार गर्नुहुन्छ। आज नि तपाईँको जीवनलाई गुहार गर्ने कुनै एउटा शक्ति छ, कुनै एउटा परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई गुहार गर्न चाहन्छ। उहाँसँग जोडिनु जरुरी छ। पहिला उहाँसँग जोडिनु जरुरी छ। गुहार गर्नेसँग जोडिनुपर्छ मेरो प्रियहरू। तपाईँ गुहार गर्नेलाई चाहिँ तपाईँले नि वास्ता गर्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ मलाई चाहिँ चङ्गाइ चाहियो, हुँदैन मेरो प्रियहरू। छुटकारा चाहियो, हुँदैन मेरो प्रियहरू। आज तपाईँ जोडिनु पर्ने चाहिँ नासरतको येशू ख्रीष्टसँग हो। नासरतको येशू ख्रीष्टसँग तपाईँले भन्न सक्नुपर्छ, प्रभु म यो सङ्गतिमा आएँ, म तपाईँसँग जोडिँदैछु। मेरो हृदयले तपाईँको चाहत गर्छ, मेरो जीवनमा छ हो प्रभु तपाईँलाई मन नपरेको कुराहरू छ, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, तर म तपाईँसँग जोडिन्छु प्रभु। जब तपाईँ उहाँसँग जोडिन थाल्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि आश्चर्य कर्मको कुराहरू देखा पर्छ। आमेन। मान्छेको जीवनमा नि काहीँ न काहीँ डर, मान्छेको जीवनमा नि काहीँ न काहीँ नि पीडा, मान्छेको जीवनमा नि काहीँ न काहीँ हार अनि सङ्घर्ष, मान्छेको जीवनमा नि आज तपाईँको जीवनमा कतिजना डर छ, तपाईँको जीवनमा रोग लाग्यो भने के हुन्छ, डर आउँछ, मऱ्यो भने के हुन्छ? अहिले क्यान्सर लागेको मान्छेलाई होस् त डराइहाल्छ, क्यान्सर लाग्यो भने छु रुखका आधी मरिहालेको हुन्छ, आधी मरेको हुन्छ। म हिजो साँझसम्म एउटा लेडीलाई प्रार्थना गर्दै थिएँ, एउटा बहिनीलाई जसको चाहिँ माउथ क्यान्सर, 3 दिन प्रार्थना गर्दा गर्दा मैले देखेँ, हिजो मलाई मजा लाग्यो, त्यो बहिनीको मुखमा भएको घाउ चाहिँ बाहिर फुटेर निस्केको थियो, किनभने क्यान्सर हो नि त। हिजो मैले प्रार्थना गर्दा हेर्दै गर्दाखेरि उसको त्यो घाउको दबाई पनि निक्लेको रहेछ, अनि त्यो ओठ नि जस्तोको तस्तै भएको। मैले निको पारेको होइन मेरो प्रियहरू, त्यो निको नि येशू ख्रीष्टले गर्नुभएको। अनि मैले भन्दै थिएँ, प्रभुले तपाईँको जीवनलाई छुइसकेको छ। अनि उहाँले भन्दै थियो, त्यो शक्ति म भित्र छिर्यो गुरुबा, मेरो भित्र दुख्ने, कटकटी खाने सबै कुरा हराएर गयो।
मैले हिजो बेलुकी उहाँसँग बात मारेँ, मैले भनेको थिएँ आज म तपाईँसँग धेरै बात मार्न सक्दिनँ, गलेर आएको छु, म सेवाबाट आएको थिएँ, तर उहाँको त्यो गवाईलाई सुन्दै थिएँ। मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यो हो, तपाईँको जीवनमा डर छ नि, तपाईँको जीवनमा सङ्घर्ष छ नि, तपाईँको जीवनमा च्यालेन्ज छ नि। आज हरेक व्यक्तिको जीवनमा नि चुनौती छ। अनि तपाईँको जीवनको चुनौतीलाई अहिले मैले कथालाई नि मैले भन्नु पर्यो नि, यो कति लामो छ, तर एक शब्द म भन्न चाहन्छु, के त्यो चुनौतीको बिचमा, के त्यो चुनौतीको बिचमा राम्रो सुन्नुहोस्, के त्यो हार अनि सङ्घर्षको बिचमा, के दुखाइको बिचमा, या तपाईँको जीवनमा नि आशा नभएको ठाउँमा, कोही बेला चाहिँ जीवनमा आशा नै हुँदैन। मैले थुप्रो मान्छेलाई देखेको छु। हिजो म जोरथाङमा थिएँ, मलाई मजा लाग्यो, एउटा बहिनीले एउटा है मोटी मोटी बहिनी आयो अनि लास्टमा भन्यो, तपाईँले मलाई चिन्नुभयो भन्यो। अनि मैले भने, बहिनी एकदम मैले तपाईँलाई चिन्नु सकिनँ, म हौ पुलमुनिको बहिनी, म हौ पुलमुनिको बहिनी भन्यो। अनि मैले यत्रो सोचेँ, धेरै वर्ष अगाडि जोरथाङमा गएको थिएँ, त्यति बेला त्यो बहिनी यङ थियो। अनि म एउटा सेवकामा बोल्ने बेलामा नि मलाई त्यहाँनिर सेवकाको दैलोमा मलाई एउटा भाइ पर्खिरहेको रहेछ। अनि उहाँले भाइले भन्यो, दाजु तपाईँ यहाँनिर बोल्नुभन्दा अगाडि प्लिज मेरो घरमा गइकन प्रार्थना गरिदिनुहोस् न, यो सेवकाई त अहिले आराधनै सुरु भएको छ नि, एकछिनमा हुन्छ। अनि मैले कति टाढो छ भने उहीँनिर पर पुलको मुनि हो, अन्त पुलको मुनिपट्टि रहेछ, लेकसेप जाने त्यो पुलको मुनिपट्टि। आज पनि थाहा छ मलाई, भरे गएको त बहिनी त पक्ली पो रहेछ, बाहिर नाच्दै थियो है, एकदम बोल्दै थियो। अनि बिचरा घरको अरे हामीलाई चिया बनाउनु थाल्यो, तर मलाई त सुर्ता त भइरहेछ, यो अब पग्ली चाहिँ भित्र आयो भने चाहिँ के हुन्छ होला भनेर प्रार्थना गर्दैछु। अनि मलाई चिया दिएँ, म त अलिकति बाटेछु क्या, ट्याप चियाको कप समातिहालेँ, किन पग्ली आएर त बाङ्गो पार्छ नि त, मलाई थाहा थियो। केटाहरू चाहिँ एकदम मसँग आएको केटाहरू एकदम बसेर चिया एकदम राखेर है बात मार्दै थियो। एकछिनमा पग्ली आयो, ओस्यानमा नि फुत्त चढ्यो उफ्रिएर, त्यहाँदेखि चाहिँ टेबलमा केटाहरूको चिया छ, खुट्टा त यस्तो गरेर त टुई टुई त गयो, कप त दैलोबाट आउट चियाइसँग। चिया चाहिँ केटाले पायो कि पाएन त्यहाँदेखि, मेरो त कप त हातमा थियो, मेरो भन कपलाई हातमा समातेर ट्याप्प हातसम्म समातेर नि त्यो बहिनीलाई प्रार्थना गरेको थिएँ, निस्की भूतात्मा छोड्दै यो जवान छोरीलाई। त्यो बहिनी नि जाति भएर नि कति वर्ष बादमा मैले हिजो भेटेँ। कसले उसलाई निको पार्यो? मैले होइन, येशू ख्रीष्टले। आमेन। उहाँले हामीले नि गर्नु नसक्ने काम, आशा नभएको ठाउँमा, यहाँनिर आशा नै छैन, होपलेस छ, हुँदैन होला, सक्दैन होला, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। जुन दिन आशा हुँदैन नि, आशा नहुने बित्तिकै मान्छेको जीवनमा आउने कुरा चाहिँ डर हो। जब आशा छैन तपाईँलाई डर लागिहाल्छ। यसो मान्छेलाई नि हल्लाएर हल्लाउनुहोस् न, बिमारीलाई यसो छाम्नुहुन्छ तपाईँले, यो हेरेको हुन्छ, भुक्तुक भुक्तुक छैन कि यो भुँडी भाटी यस्तो चल्यो कि चलेन हेरिराखेको हुन्छ, त्यो पनि छैन भने के हुन्छ? सुरु भइहाल्छ। किन यहाँ छ? आशा छैन नि त। आशा छैन तपाईँ कालिन थाल्यो, आशा छैन तपाईँ रुन थाल्यो, आशा छैन कसैलाई सहायता माग्न थाल्छ। मेरो प्रिय आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा आशा नभएको ठाउँमा पनि तपाईँलाई सहायता गर्ने व्यक्ति जिउँदो हुनुहुन्छ। उहाँ छ नासरतको येशू ख्रीष्ट। नडराउनुहोस्, आशा छैन नडराउनुहोस्, आशा छैन डरान्छ, आशा छैन भने के हुन्छ केटाहरू? काम पाएन गति छाडिदियो, अहिले खाइदियो, अहिले खाइदिन्थ्यो मजा, मातेर काम पाउँछ अन्त, मातेर बिहा हुन्छ, मातेर घर राम्रो चल्छ। यहाँ मत्तुहरूलाई भनेको नि, आज जुन नयाँ मत्तुहरू आएको छ 4-5 जना, अहिले चिनेको छुइनँ तर अहिले भन्छु मत्तुहरू राम्रो सुन्नु, मातेर नि पार आउँदैन गति छाडेर, राम्रो सुन्नु, मातेर पार आउँदैन। मत्तुहरू आमेन भनेन। प्रभुको दास भन्नु होला है मैले है, सेवक भन्नु, मत्तुलाई मत्तु भन्छु, सेवकलाई सेवक भन्छु, किन दुईटा छुट्याउन जान्दछु म। सुन्नुहोस्, यसकारण नि चेन्ज हुन जरुरी छ। आशा छैन नि जीवनमा, लाग्यो त्यसको त गति छाडेको त, तर नि डर लाग्यो जीवनमा सक्दैन, अनि डर लाग्यो चाहिँ के भयो? कतिजना मत्तु भयो जीवनमा, यही नहुने रहेछ, ए झ्याउ लाग्यो जीवनमा, नेपालको भाषा बोलिदिएको, झ्याउ लाग्यो, अनि झ्याउ लाग्यो, झ्याउ, अन्त झ्याउ त भयो त अन्त भुइँमा। र बुझ्नु भयो? सुन्नुहोस् आज राम्रो सुन्नुहोस्। तपाईँको जीवनमा डर छ, फियर छ, लाइफको सक्सेस भएन, पाउने अधिकार पाएन, आशिषित भएन, तपाईँको जीवनमा विजय देखा परेन। आज तपाईँ परमेश्वरमा फर्किनुपर्छ। अरू ठाउँमा आशा छैन मेरो प्रियहरू, संसारमा आशा छैन। आज तपाईँलाई एउटा यस्तो रियल घटनालाई बताइदिउँ, सुन्नुहोस्। आज जीवनमा होस नआएको मान्छेहरू छ र यहाँनिर, सुन्नुहोस्, आज होस आउँछ कि? लालबजारमा एउटा बिमारी थियो, बहुत जमाना अगाडिको कुरा हो। अनि त्यो बिमारीको नाम चाहिँ भरत गुरुङ हो। कुन इयर होला डियर? 2001 2 1तिर, आजभन्दा 24 वर्ष अगाडिको कुरा रहेछ। हामी गयौँ भिजिटमा, मुख लाग्दैन रहेछ अनि बोल्नु सक्दैन रहेछ, गरे पलङमा लालबजारको मुनिपट्टि सुसमाचार सुनाउन गएको म, ऊ र म। त्यो बोल्नै नसक्ने मान्छेसँग कसरी चाहिँ सुसमाचार सुनाउनु फेरि? बुझ्नुभयो भने गर्छ, अब एकदमै साह्रो। है मैले भने प्रभु यो मान्छेले बोल्दै गरेको कुरा चाहिँ मलाई बुझ्नु दिनुहोस् न। मेरो प्रार्थना चाहिँ त्यो बेला त्यो थियो, यो मान्छेले चाहिँ के छ भन्नु चाहेको मलाई बुझ्नु दिनुहोस् न, ताकि मैले त्यही आन्सर दिएँ। उसले सुन्नु त सक्छ नि त, उसले मैले बोलेको कुरा त बुझ्छ नि, तर उसले कुरा पो फर्काउनु सक्दैन त। अनि नि बोल्न थालेँ। त्यहाँदेखि मैले भने यीशु प्रभुले यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, यो गर्छ, गर्छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु भने टाउको हाल। त्यहाँदेखि मैले सम्झेछु कुरा बुझेछ उहाँले, त्यहाँदेखि प्रार्थना गरिदिएँ। त्यहाँदेखि नेक्स्ट विक हामीले भने चर्च लगेर जाउँ। ऊ र म उसलाई उसको खुट्टा टेक्नु सक्दैन, काँधमा हालेर हामीले लाल बजारमा मेरो त्यति बेला ट्याक्सी थियो, त्यो ट्याक्सी ड्राइभर भाइलाई बोलाएँ, गेटमा राखाए गाडी, त्यहाँदेखि लगेर गएँ, टेक्नु सक्दैन। उसको बुढी चाहिँ पछि पछि हिँड्थ्यो, लाजले लाजले अलिक पछाडि पछाडि हिँड्थ्यो। त्यहाँदेखि नि अलिअलि अलिअलि टेक्ने भयो, थरार काम्दै भए पनि। तर नि बुढीले छोडिदियो, बुढीले छोडिदियो। बुढीले किन छोडे याद छ? त्यो मान्छेले नि काम गर्नु सक्दैन भनिकन, खुट्टा टेक्नु सक्दैन, प्यारालाइसिस हो भनिकन नि बुढीले छोडिदियो। हामी छक्कै पऱ्यौँ। अर्को हप्ता जाँदा त बुढी छैन रहेछ। अनि उहाँको आमा जिउँदै थियो त्यति बेला। अनि उहाँको आमाले भन्यो बुहारीले छोड्यो, बुहारीले यस्तो खबर पठायो, कमाउनु नसक्ने बोल्नु नसक्नेसँग जिन्दगी कसरी जिउनु भनेर भने अरे। आज तपाईँलाई भनिदिउँ मेरो प्रियहरू, जुन बुढा बुढी भन्नुहुन्छ नि एक दिन काम लागेन भने त्यसले पनि छोडिदिन्छ। अहिले भन्दै हुन्छ नि म तिम्रो लागि सबै कुरा छोडिदिन्छु, म यीशुलाई पनि छोड्छु, काक्रा कुकुरको जस्तो उसले पनि छोडिदिन्छ तपाईँलाई। आज कुरा बुझ्नुहोस् मेरो प्रियहरू, आज थुप्रो छोरीहरू नि यीशुलाई छोड्न तयारी छ एउटा केटाको लागि, एउटा केटीको लागि। काक्रा कुकुरको जस्तो तपाईँलाई छोडिदिन्छ हौ। आज म यो भनिदिएको, छोडिदियो उहाँले, देखेन त्यहाँ आजसम्म देखेको छैनौँ हामीले। त्यो मान्छेलाई हामी सधैँ गइकन प्रार्थना गर्थ्यौँ। त्यो मान्छे हिँड्ने भयो, त्यो मान्छे बोल्ने भयो। आज गान्तोकमा सबैभन्दा बेसी ट्र्याक्स बाँड्ने मान्छे चाहिँ उही नै हो। यदि बजारतिर देखेर एउटा मान्छे यसो गरेर जुङसुङ्ग सेतो दारी फुलेको मान्छे, चुङसुङ्ग कपाल भएको मान्छे चाहिँ यसरी आएर चाहिँ नि ट्र्याक्स बाँड्यो भने चाहिँ नि हौ त्यो मान्छे हो, त्यो मान्छे हो। आशा थिएन, कसैले पनि हिँड्छ नभनेको। उसको आमाले चुनौती दिएको थियो, भनेको थियो, ओ नानी तिम्रो यीशुले जाति पारे भन्छ, म विश्वास गर्छु ल भनेको थियो उहाँको। हामी दैलोबाट छिर्दै गर्दाखेरि त्यो आमाले नि चुनौती दिएका आमाले विश्वास गरिकन प्रभुले उहाँलाई उठाउनु भयो। म तपाईँलाई के भन्न चाहेको छु, घटना चाहिँ नि बुढीले पनि छोडिदिन्छ साथ, या बुढाले साथ छोडिदिएको कथाहरू तपाईँले सुन्नुहुन्छ। के माथि, कुन चाहिँ कुरामाथि चाहिँ हाम्रो नि जीवन विश्वासको आधार छ, त्यो चाहिँ एकैछिनमा भत्किन्छ मेरो प्रियहरू। तर तपाईँलाई डर लागेको बेलामा बुढेसकालमा कसले पाल्छ होला भनेर बिहा गर्छ नि है, पानी दिने, अरे खोइ पानी दिने, पानी दिने हिँडे त अन्त, पानी दिने नै अगाडि हिँडेको हुन्छ।
7 दिनै अगाडि हिँडेको हुन्छ। के को तमासा? मेरो प्रिय राजु, तपाईँलाई एउटा ट्रुथ भन्न चाहन्छु। तपाईँको जीवनको डरको समयमा गलत निर्णय लिने होइन, त तपाईँको जीवनको डरको समयमा चाहिँ नि परमेश्वरसँग जोडेर उहाँसँग भरोसामा जिउन जरुरी छ। आमेन। बाइबलले मिठो कुरा भन्छ, म तपाईँलाई भर्स पल्टाएर देखाइदिन्छु। भजन 56:3 शक्तिशाली कुरालाई भन्छ। पल्टाउनुहोस् त, मैले त्यसै भनेको होइन, त्यसै भनेको होइन। बाइबल छ? म अब सबको हातमा पनि हेर्नु पऱ्यो। बाइबल छ? ल, Psalm chapter 56 verse 3, 56:3 यसरी लेख्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा। डर लागेको बेलामा चाहिँ नि म रक्सीलाई भर पर्छु होइन, व्यभिचारसँग भर पर्छु होइन, म मान्छेसँग भर पर्छु पनि होइन, तर म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु, म तपाईँमा भर पर्छु। जो व्यक्ति चाहिँ जीवनको हरेक डरको टाइममा, छोराहरू सुनिराख, मस्त भएर नि भोलि फेरि उठ बिउजिनुपर्छ त अन्त। अहिले म त एकछिन माङ गरेर आल्सिङान भयो हो, गरेर सुत्यो हो, भोलि फेरि उज्यो झ्याङ्ग टङ्ग घाम लागिरहेछ टन टन, फेरि जिउँदैछ त्यो मान्छे, के गर्नु अन्त? यदि काम लाग्ने हुनु भन्छ नि, जीवनको डर लागेको बेलामा परमेश्वरसँग नि भर पर्न जरुरी छ, उहाँसँग जोडिन जरुरी छ। जो व्यक्ति चाहिँ उहाँसँग जोडिन्छ नि, उहाँले त्यो मान्छेलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनलाई त्यो ठाउँमा निकाल्न सक्नुहुन्छ उहाँले। उहाँले तपाईँको जीवनलाई त्यस ठाउँबाट छुटकारा दिनुहुन्छ। यस कारण चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो तपाईँलाई छुटकारा दिनको निम्ति, तपाईँको जीवनलाई स्वतन्त्र दिनको निम्ति। जो व्यक्ति चाहिँ यस पृथ्वीमा यस कारण आउनुभयो तपाईँलाई पापदेखि उद्धार गर्नको निम्ति, पापको ज्वाला भसाउनको निम्ति, तपाईँलाई स्वतन्त्र दिनको निम्ति पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको। आमेन, आमेन, आमेन। उहाँ त्यसै आउनु भएको होइन, उहाँ त्यसै आउनु भएन। उहाँले नि तपाईँको जीवनलाई पूर्ण स्वतन्त्र दिनको निम्ति, छुटकारा दिनको निम्ति उहाँ यस पृथ्वीमा आउनुभएको। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँ चुप लाएर बस्नु भएन। त्यो प्रभु यस पृथ्वीमा आउने बित्तिकै नि शक्तिशाली कार्यलाई उहाँले गर्नुभयो। आमेन। शक्तिशाली कार्यलाई गर्नुभयो, शक्तिशाली कामलाई गर्नुभयो उहाँले। उहाँ नि त्यसै बस्नु भएन चुपचाप। यस पृथ्वीमा आउने बित्तिकै उहाँले नि मानिसको जीवनमा नि छुटकारालाई ल्याउनु भयो। आमेन। आज कतिजनाको जीवनमा तपाईँलाई छुटकारा चाहिएको छ? कतिजनाको जीवनमा नि तपाईँलाई नि दुष्टको कुरादेखि छुटकारा चाहिएको छ? कतिजनाको जीवन तपाईँ सताइएको छ? सुन्नुहोस्, आज नि म दुई तीन पाँचवटा पोइन्ट्समा नि तपाईँसँग सट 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 अगाडि जान चाहन्छु। कतिजनाको जीवनलाई चाहिँ नि शत्रुले नि तपाईँको जीवनलाई नि ओगटेको छ। आज नि अचम्मको कुरा छ, मैले जुन कुरा बोल्दैछु सायद तपाईँको जीवनलाई नि त्यो कुरा बुझ्न साह्रो परिरहेको होला। कुन चाहिँ कुराले चाहिँ तपाईँको भित्र भरिरहेको छ? यहाँ भित्रको कुरा गर्दैछु, बाहिरी डाइमेन्सनको होइन, म इनर म्यानको कुरा गर्दैछु। भित्र कुन चाहिँ कुराले चाहिँ तपाईँको जीवनलाई नै भरिरहेको छ? सताउने आत्माले। धेरै मान्छे चाहिँ सताउने आत्माले सताइरहेको छ। अनि त्यो सताउने आत्माले नि यस्तो प्रकारले त्यो मान्छेलाई सताएको छ, कतिजनालाई थाहै छैन। कतिजनाले के भन्छ, म थुप्रो मान्छे यी दिनमा सुन्छु है, सपनामा आएर सताएको, भूतले आएर ओछ्यानमा सुतेको, साँप आएको, कुनै के गरेको है, सताएको। अनि उसले के भन्छ, म सपनामा सबै कुरा नराम्रो देख्छु। तपाईँलाई सताउने आत्मालाई सताउँदैछ है। कुकुरले खेद्दैछ भन्छ कतिजनाले। कतिजनाले के भन्छ, मलाई साँपले खेद्दैछ। कतिजनाले भन्छ अजिङ्गरलाई देख्छु, म सुतेको ओछ्यानमा अजिङ्गरलाई देख्छु। सताउने आत्मा, सताउने आत्मा, सताउने आत्माले नि थुप्रो मान्छेलाई नि ग्रसित पारिरहेको छ। सताउने आत्माले नि मान्छेको जीवनलाई सताइरहेको छ मेरो प्रियहरू। त्यसले नि सताइरहेको छ। आज कतिजनाको जीवनमा नि सताउने आत्माले सताइरहेको तपाईँहरू हुनुहुन्छ, जुममा हुनेहरू। हामी भन्दैन मलाई सताएको छ त कसले भन्छ मलाई थाहा छ नि, त्यो चाहिँ तपाईँले भन्दैन मलाई यो थाहा छ। तर सताउने आत्माले चाहिँ मान्छेलाई सताइ नै राखेको हुन्छ। हामी भन्नु चाहिँ भन्दैनौँ, यो त्यो म हुँ भन्ने चाहिँ कम्ती छ, मलाई थाहा छ। तर मलाई यो पनि थाहा छ, सताउने आत्माले नि मान्छेको जीवनमा काम गरिरहेको छ, काम गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। हिजो पनि त जोरथाङमा प्रार्थना गर्दै थिएँ, मैले प्रचार गर्दा पनि भन्दै थिएँ, भूतले मान्छेलाई सताइरहेको छ। एकछिनमा डाँट्नु थालेँ, ए भूत म्यानिफेस्ट, लास्टमा उभिएको छोरी टाउकोमा छुनु मात्रै आँटेको भूत बोल्न हालिहाल्यो। यता भात खानु बलक बलक छ, यता भूत बोल्दैछ। त्यता भूतलाई डाँट्दा नडाँट्दा फेरि बाहिर भात खानु आँटेको, फेरि अर्को भूत रहेछ, केलाई पनि भित्र लिएर आयो। हामीलाई निकै समय बसिकन हामीले डाँटिकन त्यो दुईटा भूतलाई निकालिकन नि त्यहाँदेखि हाम्रो आफ्नो कार्यलाई सिद्ध्याइकन आयौँ। भूत लागेको छ मान्छेलाई मेरो प्रियहरू, सताउने आत्माले सताइराखेको छ। तपाईँलाई याद छ कुनसँग जोडेको छ तपाईँ? भूत प्रेतसँग, येशू ख्रीष्टसँग? कोसँग जोडेको छ तपाईँ? जोसँग जोडेको छ नि त्यही कुरा तपाईँ भित्र छ। त भन्नुहुन्छ मलाई थाहा छ तपाईँ क्रिस्चियन, भूतसँग जोडेको छ नि क्रिस्चियनै हो नि। फेरि ध्यान दिने टाइममा मेरो प्रियहरू, सताइँदैछ मान्छेहरू। अनि नि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले नि त्यो सताएको मान्छेबाट नि भूत आत्मालाई नि सताउने आत्मालाई निकालिदिनु भयो। आमेन। येशू ख्रीष्टले नि रहिरहनु दिनु भएन। कस्तो सहायता गर्ने येशू ख्रीष्ट उहाँले नि तपाईँलाई सताउँदैछ भने आज नि उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। किनभने नि आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले त्यो कामलाई नि पुरा गरिसक्नु भएको छ। आमेन, आमेन। जब तपाईँले हेर्नुभयो भने नि मर्कुसको किताब एकको नि पहिलो अध्यायको नि 21 देखि 27 सम्म, लुका 4 को 31 देखि 36 सम्म हेर्नुभयो भनेदेखिलाई नि यहाँनिर सताउने आत्माले सताएको नि व्यक्तिलाई हामी थाहा पाउँछौँ, सताएको हामी थाहा पाउँछौँ। यहाँ सताएको छ। मैले लुका भनेछु, मर्कुसको 1:21 देखि 27, मर्कुस 1:21 देखि 27 टक्क पल्टाइराख्नुहोस् त। तब उहाँ कपर्नुममा जानुभयो, तुरन्तै सभा दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरूले उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्री जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्याए, हे नासरतको येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्कार्नु भयो, चुप लाग, यसबाट निस्किआइज। त्यस मान्छेलाई लच्छार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किआयो। अशुद्ध आत्मा, अशुद्ध आत्मा। हो छोराहरू सुन, अशुद्ध आत्मा। सुर्ती खाँदा अशुद्ध आत्मा आउँछ हौ, सिगरेट खाँदा अशुद्ध आत्मा आउँछ, रक्सी खाँदा अशुद्ध आत्मा हो, ड्रग्स खाँदा अशुद्ध आत्मा हो, व्यभिचार गर्दा अशुद्ध आत्मा हो, पर्न फिल्म हेर्दा अशुद्ध आत्मा हो। अशुद्ध आत्माले यसरी काम गर्छ, थाहै छैन त्यो मान्छेलाई नि अशुद्ध आत्माले समातिराखेको छ। आज नि अशुद्ध आत्माले जब मान्छेको जीवनलाई समात्छ नि, तपाईँको जीवनलाई नि कहिले पनि बाहिर निक्लिनु दिँदैन। तपाईँको जीवनलाई घरि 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 पाप गर्नु लाउँछ, घरिघरि पाप गर्न लाउँछ, घरिघरि पाप गर्न लाउँछ, घरिघरि पाप गर्न लाउँछ। अनि अन्तमा पापको ज्याला चाहिँ मृत्यु हो। दुई प्रकारको मृत्यु, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु। आत्मा पनि मर्छ, नर्क कुण्डमा जान्छ। यही सेवामा नि एकजना नि व्यक्ति आउँथ्यो मातेर, त्यो चाहिँ आउने, तर मैले वार्निङ दिइबसेँ, येशू ख्रीष्टसँग दिलाकी नगराइ बेसी, त्यो चाहिँ डरलाग्दो कुरा हो। मलाई देखि टक्क हल्लाएर न कि टाप दिन्थ्यो। केही दिन अगाडि सुने मर्यो भनिकन। सुन्नुहोस्, दिलाकी नगर्दा हुन्छ, प्रभुसँग नगर्दा हुन्छ। आज अशुद्ध कुरादेखि तपाईँ खेल्दै हुनुहुन्छ, तपाईँको लागि ठुलो कुरा होइन होला सुर्ती खानु, तपाईँको लागि ठुलो कुरा होइन होला सिगरेट लिनु, तपाईँको लागि ठुलो कुरा होइन होला बियर खानु। हाम्रो के हुन्छ थाकेको बेलामा के हुन्थ्यो? केही हुँदैन, अशुद्ध आत्मा आउँछ त्यति त हो नि, केही हुँदैन। अशुद्ध आत्माले आएर ग्रसित हुन्छ हौ, केही हुँदैन, केही हुँदैन। अशुद्ध आत्माले भन्दैन नि त म बियरसँग यसरी नाच्दै नाच्दै त भित्र पस्छु भन्दैन नि। के भन्छ? जा खान, खान दामी हुन्छ, वाइन खान, त्यो क्रिस्चियन भने के हुन्छ, क्रिसमस आयो वाइन खान त, यो त रक्सी होइन त, 12% त छ त्यसको भल्युम। अब त्यो भल्युम पनि याद छ मलाई कति हुन्छ भनेर। बियरको 14%, ब्रिजरको कति हो? ब्रिजर त खाइनँ, मेरो टाइममा थिएन। कति पर्सेन्ट एन्जल? ए एन्जलले पनि खानुहुन्छ। कति पर्सेन्ट हुन्छ ब्रिजरमा? दिदीबहिनीलाई थाहा हुन्छ, त्यो त लेडिज ड्रिङ्क भन्छ नि होइन? हेलो दिदीबहिनी, कोही नखानेहरू कोही यहाँ सबै स्वर्गदूतहरू हो। पहिला खान्थ्यो अहिले छोड्ने हात उठाउनुहोस् त। पहिला खान्थ्यो अहिले छोडेको हात उठाउनुहोस् त दिदीबहिनीहरू। कति पर्सेन्ट पहिला खान्थ्यो अहिले छोडेको रहेछ त अन्त? कति पर्सेन्ट? देख्यौ दिदीबहिनी कहाँ कमी, केटाहरू हाँस्दैछु, केटा त अहिले पनि नाइ छुइनँ भन्ला जस्तो छ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, अशुद्ध आत्मा, अशुद्ध आत्मा नि तपाईँको जीवनमा नि सजिलो प्रकारले छिर्छ। आज नि अशुद्ध आत्माले सताएको छ मान्छे। किन चाहिँ तपाईँलाई डेलिभरेन्स चाहिन्छ? तपाईँ राम्रो छ नि मान्छे, बाहिरबाट त नि हेर्दाखेरि ह्यान्डसम छ, मजाको छ, सबै कुरा छ, तर भित्री अशुद्ध आत्मा छ। तपाईँ पनि त्यत्तिकै टक्सिक हो, डरलाग्दो। दुष्टले तपाईँको जीवनलाई नि लथालिङ्गै पारिसकेको छ, थाहै नै छैन। बाहिर हेर्दा ठिकै छु त, हालेलुया, प्रेज the Lord. हजुर, भित्र नि अशुद्ध आत्माले ग्रसित छ। मेरो प्रियहरू, जुन कुरा लुकेको कुरा नि बाहिर देखा पर्ने ठाउँ चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नि येशू ख्रीष्टको उपस्थिति आइपर्छ। प्रभु जब आउनुभयो नि मन्दिरमा, कति वर्षदेखि त्यो अशुद्ध आत्माले काम गर्दै थियो होला। इनफ्याक्ट त्यो मन्दिरमा नि 400 वर्षदेखि नि ठुलो काम भएको थिएन। मलकीदेखि नि मत्तीको किताबसम्म नि 400 वर्षको साइलेन्ट पिरियड थियो। 400 वर्ष परमप्रभु परमेश्वर मान्छेसँग बोल्नु भएन, उहाँले कार्य जारी नै राख्नुभयो। तर 400 वर्ष पछाडि जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले अशुद्ध आत्मालाई बाहिर निकालिदिनु भयो। अशुद्ध आत्मा त मान्छेभित्र पसिसकेको रहेछ, अशुद्ध आत्माले त कार्य गर्दै रहेछ। प्रभु आउँदाखेरि अशुद्ध आत्मालाई रहन दिनु भएन। मेरो प्रियहरू नि, हामी त्यो प्रभुसँग भेट्दैछौँ, उहाँले अशुद्ध आत्मालाई मन पराउनुहुन्न। आमेन। हजुर, अशुद्ध आत्माबाट मान्छे नि स्वतन्त्र हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। अशुद्ध आत्माबाट स्वतन्त्र हुन जरुरी छ। बोल्ने होला, ठुस्किने होला, भन्ने होला, अशुद्ध आत्मा है दिदी बहिनीहरू
भन्छ पाछ मेरो त मुखमा त्यही यस्तो,
त्यही मुख चाहिँ अशुद्ध आत्माले चलाइरहेको हुन्छ। दिदी बहिनीहरूले एकदम पोइन्ट आउट गरेर भन्न चाहन्छु,
केही लुकाउँदिनँ त, मेरो त मन सफा।
तितो मुख बाइबल भन्छ, मानिसको हृदयभित्र जे छ मुखमा त्यही आइपुग्छ। प्रभुको वचन राइट हो, मान्छे राइट होइन। प्रभुको वचन चाहिँ राइट हो। सुन्नुहोस्, आज नि अशुद्ध आत्माले मान्छे ग्रसित छ। डेलिभरेन्स हुनुपर्छ तपाईँको जीवनमा। किन चाहिँ डेलिभरेन्स चाहियो? हिजो जोरथाङमा एउटा मान्छेलाई हँसाउँदै थिएँ अरे, मैले गाडीमा सुनेँ त मजा लाग्यो। मैले भेटेको भए चाहिँ आन्सर चाहिँ कस्तो दिन्थ्यो होला? भूत निस्केर लडीबडी गर्दै थिएँ, उहाँले के भने भूतलाई त यसरी चलाउनु हुँदैन हौ भन्दै थिए अरे, भूतलाई त चोलेर रहनु दिनुपर्छ भन्दै थिए अरे। बाइबलले दिनुपर्ने छ टाउकोमा है। सुन्नुहोस् आज नि, सुन्नुहोस् आज नि भूतलाई रहनु दिइरहेको छ। कतिजनाले भूतलाई रहनु दिइरहेको छ अशुद्ध आत्मालाई। तपाईँ छुटकारा पाउनुपर्छ मेरो प्रियहरू। तपाईँको जीवन पनि अशुद्ध आत्माबाट तपाईँले छुटकारा पाउनुहुन्न नि। यो त थुप्रो छ, यसको कुरा गहिरो छ, तर म टुप्पा टुप्पा जाँदैछु किनभने मैले भन्नुपर्ने कुरा थुप्रो छ। अशुद्ध आत्माबाट छुटकारा पाउनुपर्छ। अझ किन चाहिँ मान्छे घरिघरि लड्दैछ पापमा? किन गर्दिनँ भन्दा गर्दैछ? अशुद्ध आत्माको कारणले गर्दाखेरि। किन चाहिँ व्यभिचार गर्दिनँ भन्छ फेरि पनि गर्छ? अशुद्ध आत्माले गर्दाखेरि। किन चाहिँ त्यो मान्छे घरिघरि ढाँट्छ? अशुद्ध आत्माले गर्दाखेरि। कति ढाँट्नु जानेको हामी कोही बेला छक्कै पर्छ, कति ढाँट्नु आएको। अब झन् ड्रग खानेहरूको त कुरै छोडिदिउँ, मत्तुहरूको त कुरै छोड्नु, ढाँट्नुमा त नि पिएचडी गरेको हुन्छ ढाँट्नुमा। मत्तुले जस्तो कन्भिन्सिङ ढाँट्नु कसले सक्छ? ल भन्नुहोस् त, कि कसो केटा हो? हाम्रो त एक सय एक छ त भन्दै न गवाई।
हजुर, सिगरेट खान्छ, टुथब्रसले मोलेर आउँछ, ए दाँत पो मोल्यो त लुगा मोल्यो, धुवा त लुगामा छ त, अन्त दाँत चाहिँ मोलेर आउँछ, हाँस्दै अझै बुङ बुङ सिगरेट गनाइरहेछ। खै अशुद्ध आत्माले नि मूर्ख बनाएको। अस्ति एउटालाई गेटमा भेटेँ, अनि भने ओइ देखेँ आज घर पुगेको छ त्यो। भने नि ए त्यो यो ट्रिक्स गरेको, यो त उहिले गर्थेँ मैले भने। दाँत त मोलिस, लुगा चाहिँ केले मोलिस भनेको मैले। ऊ पर सिगरेट खाएर चाहिँ दाँत मोलेर चाहिँ नि पेस्ट बोकेर चाहिँ नि क्लोरोमिन्ट खाएर आउँदै रहेछ। अझ मलाई देखेर किटिक्क हाँसेको, बुङ बुङ सिगरेट गनाइरहेछ। टी सर्ट यसो हलाउँदै भनेको मैले, धुवा नि गएको छैन त तेरो यो टी सर्टमा भनेर। मेरो प्रियहरू, अशुद्ध आत्माले नि मूर्ख बनाउँछ, मूर्ख हुन्छ त्यो मान्छे। आफूलाई ओभर स्मार्ट सम्झिरहेको छ तर मूर्ख। तपाईँले कालिजलाई खेदेको याद छ? अब यो बिचरा यहाँ सहरको मान्छेहरू के कालिज देखेको नै है, हो कि भन्नुहोस् त? सहर बजारमा फ्याक्ट्रीमा के को कालिज? कालिज चाहिँ कस्तो भने तपाईँले खेद्यो भने चाहिँ नि, कालिजलाई पुरा खेद्यो भने चाहिँ नि, बिचरा मेरो आमालाई खोकी लाइन्जेल भइसक्यो, आमा कालिजको कुरा भन्दिनँ बेसी म, आमाले मनपर्छ भने म भन्छु आमा कालिज चाहिँ बेसी खेद्यो भने के गर्छ अरे भन्नुहोस् त? टोड्का पायो भने चाहिँ नि रुखको टोड्कामा यसो गरेर नि हाल्छ अरे टाउको, उसले देखेन नि, सिकारीले उसलाई देखेन भनेर। यस्तै हो, अशुद्ध आत्माले नि कालिज बनाइरहेको छ थुप्रोलाई, यति टाउको चाहिँ ऊ टोड्कामा हालेर नि आँखा चिम गरेर नि देखेन भनेर सिकारी पछाडि ल्याएर बिस्तारी thank you भनेर च्याप्प क्याक्क पारिदिन्छ, समातेर घाँटी नि क्याक्कै। कुरा बुझ्दै हुनुहुन्छ? देखेन? राम्रो सुन्नुहोस्, तपाईँलाई देखेको छ, तपाईँलाई देखेको छ, आँखा मात्रै छलेको हो, कत्रो जिउ नि पुच्छर देखिरहेको छ। बुझ्नुभयो? तपाईँको जीवन नि कुनै कुरा प्रभुको अगाडि लुक्न सक्दैन। अशुद्ध आत्माले मान्छेलाई मूर्ख बनाइरहेको छ। मेरो प्रियहरू, आज नि यो स्वभावदेखि तपाईँ निक्लिनुपर्छ बाहिर। करार आमेन भन्नुहोस् न, आमेन। तपाईँ बाहिर निक्लिनुपर्छ यो स्वभावदेखि। अनि येशू ख्रीष्टले यस कारण भन्नुभयो, रही रोतो भित्र बस भन्नु भएन, येशू ख्रीष्ट बाहिर निस्किआएछ, बाहिर निस्किआएछ, बाहिर निस्किआएछ। येशू ख्रीष्ट थाहा छ तपाईँ भित्र अशुद्ध आत्मा बस्नु हुँदैन भनिकन, यस कारण त उहाँले भन्नुभयो बाहिर निस्किआएछ। आज तपाईँ भन्न चाहनुहुन्छ अशुद्ध आत्मा बाहिर निस्किआएछ, बाहिर निस्किआएछ, बाहिर निस्किआएछ, बाहिर निस्किआएछ मेरो जीवनबाट। आज नि बोल्न सक्नुपर्छ चर्च। जुन दिन नि हामी यसरी प्रार्थना गर्न सक्छौँ नि, त्यो अशुद्ध आत्मा भित्र लुकेको आत्मा नि बाहिर निस्किन्छ। आज नि मान्छे ग्रसित छ, देख्दाखेरि पो बाहिरबाट ठिकै छ त, ग्रसित छ, यो आत्माले ग्रसित छ। म मान्छेसँग बात मार्छु, सुन्छु अनेक थरीको कथा। म उनीहरूलाई सुन्दाखेरि छक्कै पर्छ, कसरी यसरी बेसी पाप गर्नु सकेको। अनि यसो हेरेँ थाहा पाउँछु अशुद्ध आत्माले उसलाई ग्रसित पारेको छ। तर प्रभु यस कारण आउनुभयो, उहाँले नि त्यो अशुद्ध आत्मालाई नि निकालिदिनु भयो। आमेन, आमेन। उहाँले भूतलाई निकाल्नुहुन्छ। भूत बसिरहेको छ भित्र, हजारौँ आत्मा आएर बसेको छ, भूत बसेको छ। मत्तीको किताब 8:28 देखि 33 सम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई नि त्यहाँनिर गेरेसिनीको लागेको भूत लागेको मान्छे छ। येशूप्रभुले सोध्नुभयो, को होस् त फौज? फौजभित्र बसिरहेछ। सुन्नुहोस्, आज छुटकारा चाहिएको छ मान्छेलाई। भूत बोकेर हिँडिरहेको छ, फौज बोकेर। अनि हरेक म भूतलाई डाँड्दा सोध्छु, के भन्छ याद छ? भूतको एउटा डायलग सुन्नुहोस्। तपाईँ किन यति साह्रो मान्छेले भूतलाई माया गरेको? त्यो भूतलाई सोध्नुहोस् त, त्यो भूतको एउटै आन्सर छ, फाइनल आन्सर, म यसलाई मार्न चाहन्छु, म यसलाई मार्न चाहन्छु, म यसलाई मार्न चाहन्छु। एउटै छ भूतको आन्सर, म यसलाई मार्न चाहन्छु। भूतले त जीवन दिन आएको होइन, येशू ख्रीष्ट जीवन दिनको निम्ति आउनु भएको हो। आमेन, आमेन। यसकारण किन चाहिँ त्यो भूतसँग जिउने, किन चाहिँ पाप गर्ने, किन चाहिँ दासत्वभित्र छिर्ने? आज यो कुरा छ भने तपाईँ बाहिर निक्लिनुपर्छ। त्यसले चाहिँ मार्छ।
त्यसले चाहिँ मार्छ, तर ख्रिस्ट आउनु भएको छ जीवन दिनको निम्ति हो। आमेन। यूहन्ना 3:16 याद छ त सबलाई? उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँको उद्देश्य चाहिँ यो, नाश नहोस् तर अनन्त जीवन पाओस्। फेरि भूतले त मार्दैछ त अन्त, भूतले मार्दैछ त अन्त, मार्दैछ त अन्त। तब येशू ख्रीष्टले त्यसलाई निकाल्न करै लाग्यो। आज तपाईँको जीवनमा चुनौती छ, मलाई थाहा छ। मान्छेको जीवनको सबैभन्दा मान्छे झर्ने, लड्ने, गिभअप गर्ने ठाउँ चाहिँ नि तपाईँको जीवनको रहनसहन, खुवाइपी। खानु पाएन गति छाडिदिइहाल्छ, खानु पायो भने गति छाड्छ, मलाई त्यो पनि थाहा छ फेरि। हजुर, अलिकति बेसी होस् त गति छाड्छै छाड्छ, उल्टी गरिन्जेल खाएको पनि देखेको छु मैले फेरि। मान्छेको जीवनमा नि गति छाड्ने एरिया नि थुप्रो छ। सायद मैले शब्द ठिक प्रकारले भनिनँ होला, जे र थियो मैले र नै भन्दैछु, ताकि हाम्रो मान्छेले यसरी नै भाषा बुझ्छ। बेहोरो देखाउने भनेर याद बुझ्नुहुन्छ नि होइन? तपाईँको जीवनमा नि खानेकुरा नआओस् त हामी एकैछिनमा बेहोरा देखाउँछौँ। डिसेन्ट मान्छे नि इन्डिसेन्ट नि एकैछिनमा देख्छ जब खानेकुरा नहोस् त। आज तपाईँ जति नै भयङ्कर किन मान्छे नहोस्, तपाईँको किचनमा भात नपाकेको होस् त, तपाईँको बेहोरा देखाइहाल्छ त्यति बेला। सुन्नुहोस्, जीवनमा नि चेक गर्ने ठाउँ तपाईँको जीवनमा नि आजको बेलुका नि लु हाम्रै घरमा बसेको केटाहरूलाई अहिले 70-80 जना होला, आज बेलुका भात छैन भने हुन त गन्ध आयो अघि नै मलाई थाहा छ मासु भात पाएको छ, सबै सम्झिउँदा भात छैन भने के हुन्छ होला? यत्रो हुन्छ लामो अनुहार सिरियस। गोजीमा हुनेहरू जति चाहिँ उयो नानाकोमा जान्छु, एकछिन दोकान जाउँ भन्दै आउँछ होला, नहुने जति बोकेर चियाको कप बोकेर घुमिरहेको हुन्छ। एकैछिन हलचल सुरु भइहाल्यो, एकैछिनमा प्रार्थनाको टाइमहरू नि सेड्युल बिग्रियो। किन यहाँ छ? खानेकुरा छैन, खानेकुरा छैन नि त। तर जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले त्यही क्षेत्रलाई छुनुभयो। जुन घटी कमी थियो त्यो क्षेत्रलाई येशू ख्रीष्टले छुनुभयो। जुन शर्मको क्षेत्र थियो येशू ख्रीष्टले त्यो क्षेत्रलाई छुनुभयो। येशू ख्रीष्टले त्यो क्षेत्रमा नि आश्चर्य कर्म गर्नुभएको छ मेरो प्रियहरू। आमेन। जुन क्षेत्रमा नि हामी येशू ख्रीष्टलाई कार्य गर्न दिन्छौँ नि, त्यो क्षेत्रमा प्रभुको महिमाको कुरा देखा पर्छ। आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि उहाँले पहिलो आश्चर्य कर्म गरेको नै खानेकुराको लागि हो। दाखरस सकिँदाखेरि काना सहरको विवाहको भोजमा त्यो रित्यता, त्यहाँ लास थियो, त्यहाँ शर्म थियो। येशू ख्रीष्टले नि त्यही कुरालाई नि छुनुभयो। त्यो भागलाई नि उहाँको नियन्त्रणमा त्यो भाग छ। उहाँले किन त्यो काम गर्नुभयो मेरो प्रियहरू? लामो कुरालाई म सर्टमा भन्न चाहन्छु, किन चाहिँ त्यो कुरा उहाँले गर्नुभयो? उहाँको हातमा सबै कुरा उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ, उहाँको कन्ट्रोलमा छ त्यो कुरा चाहिँ। त्यो चाहिँ तपाईँ मेरो कन्ट्रोलमा छैन। रित्तिको कुरालाई पुरा गर्न सक्ने शक्ति चाहिँ मान्छेकोमा छैन। रित्तिको कुरालाई पुरा गर्ने शक्ति चाहिँ येशू ख्रीष्ट कहाँ छ। आमेन। कम्तीलाई बढाउन सक्ने क्षमता चाहिँ नि हामीसँग छैन त्यो शक्ति, तर सृष्टिकर्तासँग त्यो शक्ति छ, जसले 5वटा रोटी र माछा दुईलाई नि 5000 खुवाउन सक्नुहुन्छ, वृद्धिलाई ल्याउन सक्नुहुन्छ। उहाँले नि भुँडीको वास्ता गर्नुभयो, उहाँले भुँडीको वास्ता गर्नुभयो, चार जल खुवाउनु भयो, उहाँले भुँडीको वास्ता गर्नुभयो, उहाँले भोकै जानु दिनु भएन। मेरो प्रियहरू, आज तपाईँ भुँडीको लागि लडान त गर्दै हुनुहुन्छ,
पापी पेटको सवाल छ प्रभु, त बातमा अहिले पेट हेर्नु नि।
प्रभुको नियन्त्रणमा ल्याउनुहोस् न जीवनलाई, प्रभुको नियन्त्रणमा ल्याउनुहोस् न जीवनलाई। आज प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको नियन्त्रणमा यो कुरालाई दिँदैछु। जुन दिन तपाईँको हरेक खानेकुरा, तपाईँको हरेक कुरालाई नि प्रभुको नियन्त्रणमा दिनुहुन्छ नि, तपाईँले आश्चर्य कर्मलाई देख्न थाल्नुहुन्छ। जुममा हुनेहरू आश्चर्य कर्मलाई देख्न थाल्छ। ओहो पढ्दैन पुरा कमाएर, खोइ कमाएर नै खाने हो भने त हाम्रो घर त यति बेला हामी त डुबिसकेको हुन्थ्यो होला। म त ओभर लोभी भएर मैले प्रभुको हातमा देख्छु। म त जिउँदैछु यसमा, त्यस कारण तपाईँलाई भनेको पनि म चाहिँ जिउँदैछु यो कुरामा, बोलेको मात्र होइन, म त जिउँदैछु र तपाईँलाई बताएको। त्यो खानेकुरा नि प्रभुको हातमा राख्न जरुरी छ।
आज जीवनमा स्ट्रगल गर्दै हुनुहुन्छ, तर तपाईँ ट्रस्ट गर्नुहुन्छ, मेरो प्रभु जसले सबै कुराको समाधान गर्छ, मेरो प्रभु जसको हातमा म जे दिन्छु आश्चर्य कर्म हुन्छ, मेरो प्रभु जसले मलाई लाज र शर्ममा पार्दैन। यदि आज नि त्यो कुरालाई देख्नुभयो भने, त्यो गुहार चाहिँ उहाँबाट आउँछ भने चिन्नुभयो भने नि, तपाईँको जीवनमा जहीँ कुनैमा तपाईँ लडेको छ, जहीँ तपाईँ विक भएको छ, जहीँ तपाईँ कमजोर छ, पवित्र आत्मा प्रभुले तपाईँलाई नि खडा गर्न सक्नुहुन्छ, तपाईँलाई नि तपाईँको जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। आमेन, आमेन। खानेकुराको लागि नडराउँ भनौँ त, डराउँदिनँ भनेर नडराउँ, नडराउँ। भात खान लागि नडराउँदा नि हुन्छ। म गइनँ भने त्यो कसले कमाउँथ्यो होला? नडराउँ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तपाईँ काम जानु मात्रै सक्छ, तपाईँले धान फलाउनु सक्छ, तपाईँले ऋतु ल्याउनु सक्छ, तपाईँले त्यो पकाउनु सक्छ। अहिले भक्कु घाम लागेको छ त, फसलहरू सुक्दैछ, तपाईँले पानी ल्याउनु सक्छ? सक्दैन त अन्त। अन्त के को भयङ्कर, किन भयङ्कर भएको? सृष्टिकर्ता हुनुहुन्छ। मेरो जीवनको सबै कुरा तल झारिकन, मेरो फिक्री, मेरो डर, मेरो गुनासो, मेरो छटपटाउने कुराहरू मैले सबै कुरा सरेन्डर गरेर मैले भन्नुपर्छ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ। यदि आज तपाईँले यो कुरालाई एक्नोलेज गर्छ नि, तपाईँको जीवनमा आश्चर्य कर्म सुरु हुन्छ। किनभने तपाईँले सृष्टिकर्तालाई नि तपाईँले गुहार माग्दै हुनुहुन्छ। मेरो प्रिय राजु, तपाईँले गुहार माग्नु भयो होला मान्छेलाई, गुहार माग्नु भयो होला धनी मान्छेलाई, रुपियाँ भएकोलाई, ज्ञानीलाई, बलियोलाई, सन्तानलाई। हुँदैन मेरो प्रियहरू। फाइनली ऊ मान्छे हो। तर तपाईँको गुहार चाहिँ मान्छेबाट होइन, तपाईँको गुहार चाहिँ सृष्टिकर्ताकोबाट आउँछ। आज जुन दिन भन्नुहुन्छ, मेरो जीवनको गुहार चाहिँ तपाईँबाट आउँछ प्रभु, मेरो खानेकुरा, मेरो जीवनको कुरा, सबै कुरा म तपाईँको हातमा समर्पण गर्छु, मेरो गुहार तपाईँबाट आउँछ भने तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनको हरेक कुरा आज स्थिर हुन थाल्छ, हरेक कुरा आज आश्चर्य कर्ममा बदलिन थाल्छ। आमेन। मैले तपाईँलाई भर्स दिनुपर्छ, तपाईँले लेखेर राख्नुहोस्। यूहन्नाको 4 अध्यायको 43 देखि 44 हेऱ्यो भने नि येशू प्रभुले नि दाखरसको आश्चर्य कर्म गर्नुभएको छ। लुका 5:1 देखि 11 हेर्नुभयो भने नि येशू ख्रीष्टले नि नपक्रिने माछालाई पक्रिन लगाउनु भयो पत्रुसको जीवनमा, उहाँले आश्चर्य कर्म गर्नुभयो। मत्तीको 14:13 देखि 21 हेर्नुभयो भनेदेखिलाई येशू ख्रीष्टले नि 5000 जना मान्छेलाई खुवाउनु भयो। मैले बाइबलबाट तल प्रुफ गरिदिएको, मैले त्यसो कथा भनेको नि तपाईँलाई, यो चाहिँ बाइबलमा छ। येशू प्रभुले हरेक जीवनको हरेक वातावरणलाई उहाँको नियन्त्रणमा छ। डराएर आमेन भन्नुहोस् हौ। घाम लागेको छ भने पनि नि बत्ती न, अब यसलाई यसो हेर्छु, यहाँ हेर्नुहोस् त सबजना मलाई, कोही बेला सबै बत्ती पनि बलिरहेको हुन्छ, झलला हुन्छ, सबै हुन्छ, अनुहार चाहिँ कालो बत्ती निभेको जस्तो हुन्छ। याद छ? याद छ? कसैलाई थाहा छैन रहेछ। हजुर, सबै उज्यालो, सबै देख्ने है बुहारी, आफू चाहिँ अँध्यारो भएको याद छ? ए मैले अर्कै संसारको कुरा पो बोल्दैछु कि क्या हो? याद छ? गुड हो, यस्तो मान्छे मलाई मनपर्छ। हो नि, डेस्परेट भएको, ठस्सै भएको, कालो अनुहार लगाएको, हुप्पा फुलेको, नबोलेको, ठुस्केको याद छ नि तपाईँलाई? सबै कुरा हुन्छ, खाना मिठो छ, सबै छ, खाऊ न, होइन होइन, भोक लाग्यो, याद भयो? अब सिचुएसन सुन्नुहोस्, त्यो सिचुएसन चाहिँ यस्तो, मिठो भात पाकेर पनि एकैछिन उज्यालो बत्ती बल्दा नि अँध्यारो हुन्छ। त्यो सिचुएसन यस्तो, मजा आउँदा आउँदा तितो हुनसक्छ। त्यो सिचुएसन यस्तो, एकैछिनमा आँधी तुफान आएको जस्तो हुन्छ, जसले सारा शान्तिलाई, जसले सारा प्रेमलाई हल्लाइदिन्छ। वातावरण चेन्ज भयो, एटमोस्फियर चेन्ज भयो। हामी के भन्छौँ?
यो वातावरणमा त कति वर्ष मर्छु होला बेटा, टाढो जानु पऱ्यो म त कहाँ म भयो।
आमा हाँस्नुहुँदैछ। है आमा, हुन्छ नि कोही बेला, कहाँ जाउँ हौ, के गरौँ हौ? वातावरण आज कतिजनाको जीवनमा भइरहेको होला। यहाँ देख्दा तपाईँ मजाले हाँसिरहेको छ, बसिरहेको छ त, तर यो भित्र नि द्वन्द्व चलिरहेको छ, लडाइँ भित्र भइरहेको छ। यहाँनिर देख्दाखेरि सबै कुरो स्टेबल छ, त्यो यो भित्र तुफान चलिरहेको छ। विचारका यहाँनिर तुफान चलिरहेछ, कहिले सक्छ यो म्यासेज, म कहिले घरमा जाउँ, तुफान चलिरहेछ कतिजनाको जीवनमा। कतिजनाको अशान्तिको तुफान चलिरहेको छ, कतिजनाको जीवनमा दुखाइको तुफान चलिरहेको छ, कतिजनाको जीवनमा थुप्रो कुरा भइरहेको छ। लौकिक तुफान होस् या अलौकिक, देखिने होस् या नदेखिने तुफान होस्, मेरो येशू ख्रीष्टले शान्त गर्न सक्नुहुन्छ। आमेन, आमेन। येशू प्रभुले चाहिँ तपाईँलाई तुफानभित्र पस्न दिनुहुन्न, पस्न दिनुहुन्छ, मर्न दिनुहुन्न, हार खानु दिनुहुन्न, उहाँले विजय दिनुहुन्छ। आमेन। आज तपाईँको जीवनमा नि तुफान चलिरहेको छ। अहिले त यो एटमोस्फियर ठिक छ, टन टन घाम, पानी पनि परेको छैन, गाडाङगुडुङ भएको छैन, हामी सबै मजा छ। अहिले गाडाङगुडुङ भने कतिजनाले घडी हेर्न थालिहाल्थ्यो। गाडाङगुडुङ मात्रै भयो भने नि आज कतिजना नि यहाँ तपाईँको शान्ति नि एकैछिनमा हट्छ, ला बाटो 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 भन्नुहुन्छ ल, ढुङ्गा लड्छ होला, त्यो ढुङ्गा नि गएर नि तपाईँले समात्नु सक्दैन त अन्त। तर प्रभुले चाहनु भयो भने त्यो कुरालाई रोक्न सक्नुहुन्छ। आमेन। तपाईँको जीवनको नि हलचल, तपाईँको जीवनको तुफानलाई उहाँले शान्त गर्न सक्नुहुन्छ। यीशु प्रभु जब यस पृथ्वीमा हुनुभयो, उहाँले नि जब नि देख्नुभयो तुफान आउँदै गरेको, चेलाहरू डराइराखेको, ओ तुफान आउँदैछ, गुरुज्यू हामी नष्ट हुन लाग्यौँ। यीशु ख्रीष्ट उभिनु भयो अनि यीशु ख्रीष्टले नि तुफानलाई नि गाली गर्नुभयो, शान्त भइछ। आज तपाईँलाई यो कुरा भन्छु, बाहिरी तुफान त नि हामीले बहुत प्रार्थना गऱ्यौँ, बहुत रोकेको देखेको छु, तर आज तपाईँलाई भन्यो तपाईँको भित्रको तुफान उहाँले शान्त गर्न सक्नुहुन्छ। तपाईँको भित्रको तुफान उहाँलाई शान्त गर्न सक्नुहुन्छ। आज उहाँको अगाडि उभिएर भन्नुहोस्, प्रभु यो तुफानले चाहिँ मेरो जीवनलाई नाश पार्न आँटेको छ। डरको तुफान, रोगको तुफान, डिप्रेसनको तुफान, एन्जाइटीको तुफान म भित्र चलिरहेको छ। प्रभु शान्त गरिदिनुहोस्। प्रभु जब उभिकन बोल्नुहुन्छ नि, उहाँले हकार्नुहुन्छ त्यो कुरालाई। उहाँलाई हकार्ने ठाउँलाई दिनुहोस्, उहाँ बोल्ने ठाउँलाई दिनुहोस्। आज उहाँलाई देखाउनुहोस्, प्रभु म यो ठाउँमा चाहिँ यो कुरा भइरहेको छ। चेलाहरूले जब बोले नि, उहाँले नि सहायता गर्नुभयो। यदि आज चर्च तपाईँले बोल्नुभयो भने नि तपाईँको जीवनमा उठ्दै गरेको तुफान उहाँले एकैछिनमा शान्त गर्न सक्नुहुन्छ। उहाँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँको जीवनको हरेक हलचललाई शान्त गर्न सक्नुहुन्छ। आमेन। हलचल छ जीवनमा, डरको तुफान होला। गातको गोलियत कराउँदै गर्दाखेरि नि साउलको सेना डराइरहेको छ, तुफान चलिरहेको छ, तर समाधानको नाम चाहिँ नि दाउद थियो। दाउद खडा भयो परमेश्वरको नाउँमा, एउटा ढुङ्गा, एक हुइत्रो, तुफान नि शान्त भयो। 40 दिन उठ्दै गरेको तुफान नि शान्त भएका तालमा, 40 दिन धमास्दैको एका तालमा शान्त भयो। किन याद छ? परमेश्वरको नाउँमा उभिएको छ। आज नि प्रभुलाई काम गर्न दिनुहोस्, तपाईँको जीवनको तुफानहरू शान्त हुन्छ। अशान्ति छ, पीडा छ, तर भन्न जान्नुपर्छ मेरो प्रियहरू, म यहाँ छु प्रभु, यसले चाहिँ मेरो जीवनको सबै कुरालाई भताभुङ्ग बनाउन लागेको छ, म डुब्न लागेको छु, मेरो विश्वास, मेरो भरोसा, मेरो आशा, मेरो सबै कुरा प्रभु म त उभिँदैछु। त्यो ठाउँमा जीवन आउनुपर्छ। जब तपाईँले भन्न थाल्नुहुन्छ तपाईँ त्यो ठाउँमा नै जीवन आउन थाल्दछ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। प्रभुले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। तपाईँको मरेको सपना छ, आज पुनरुत्थान हुनुपर्छ। तपाईँको मरेको बुलाहट थियो, मरेको बुलाहट त भन्न सायद शब्द मिलेन होला, मैले भन्न चाहेको कुरा चाहिँ यो हो, तपाईँले बिर्सिनु भयो, गिभअप गरेको हो, प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ।
सम्झना पनि गइसकेको, मेबी तपाईँलाई लागिरहेको होला, म त्यो कुरालाई त म फेरि पनि एचिभ गर्न सक्दिनँ, मेरो त्यो कुरालाई फेरि पनि फिर्ता आउन सक्दैन। लाजरस मर्दै गर्दाखेरि नि दुईजना दिदी बहिनीले एउटै कुरा भनेको थिए, ऊ अब फिर्ता आउन सक्दैन, मरेको लाजरस। यूहन्नाको 11 अध्यायमा आइपुगे। येशू ख्रीष्टले नि लाजरस बाहिर निस्के आऊ, सकिगयो, सकिगयो। उहाँले मुर्दालाई बर्फाउन सक्छ भनेदेखिलाई नि तपाईँको कुन भागमा मरेको छ? फिजिकली तपाईँ मरेको होइन, तपाईँको भित्र मरेको छ। म यो कुराको नहुने रहेछु, म यो ठाउँमा नआइपुग्ने रहेछु, मेरो यो ठाउँको नि मेरो जीवनमा नि प्रभुले मलाई चलाउन नसक्ने रहेछ, सबै कुरा मरिसक्यो होला। तर आज तपाईँलाई भनिदिउँ, उहाँले त्यो कुरालाई फेरि पनि पुनरुत्थान ल्याउन सक्नुहुन्छ। उहाँले पुनरुत्थान ल्याउन सक्नुहुन्छ। आज तपाईँले भन्नुपर्छ, तपाईँको गर्भ मरेको होला कतिजनाको, तपाईँले भन्नुहुन्छ होला छैन नानी। म अस्ति दुबईमा बोल्दै थिएँ, म लास्ट एउटा चर्चमा गइकन बोल्नु पर्ने, अनि त्यो चर्चको पास्टर आमालाई जसो म प्रार्थना गर्न थिएँ उभिएँ, अनि पास्टरले भन्नुभयो, तपाईँलाई थाहा छ हामी दुईजना यति वर्ष अगाडि तपाईँलाई प्रार्थना गरी माग्नु लागि उभिएका थियौँ। अनि मलाई एकदम थाहा छ पास्टर बाउ, मलाई थाहा छ त्यो दिन तपाईँ उभिँदै गर्दाखेरि तपाईँले यो कुरा भन्नुभएको थियो, परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो, हाम्रो कोखमा बालक चाहिँ दिनु भएन। अनि मैले त्यो दिन त्यो पास्टर आमाले यसो भनेको थिएँ, प्रभुले तपाईँको गर्भलाई खोलिदिनुहुन्छ अनि बालकको आशिष दिनुहुन्छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु। अनि मैले टाउकोमा हात राखेर प्रार्थना गर्दै थिएँ। यसपालि जाँदा त दुईवटा नानी रहेछ। अनि मैले भन्दै थिएँ, देख्नुभयो प्रभुले के कुरा गर्न सक्नुहुन्न, मरेको त्यो भागमा नि उहाँले जीवनलाई ल्याउन सक्नुहुन्छ। कहाँ मर्नुभयो? क्यान्सरले मर्दैछ तपाईँको शरीर, पुनरुत्थान आओस्, जीवन आओस्। प्यारालाइसिस छ, जीवन छैन, त्यो भागमा जीवन आउँछ, उहाँ पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ। उहाँले मरेको त्यो अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ, मरेको अङ्गमा जीवनलाई ल्याउन सक्नुहुन्छ। तपाईँ हिँड्न सक्नुहुन्न? सक्छ। उहाँले पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ, जीवन ल्याउनुहुन्छ। मरेको छ, सेल मरेको छ, डेड सेल छ, जीवन आउँछ। अब उहाँ जीवन ल्याउने जीवनदाता हुनुहुन्छ। आमेन। यदि आजको साँझ तपाईँले भन्नुहुन्छ नि यो भागमा प्रभु आश्चर्य कर्म चाहियो, उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। मरेको हरेक भागमा नि उहाँले नि जीवनलाई ल्याउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। येशू प्रभुले नि यति बेसी चङ्गाई गर्नुभयो, बाइबलमा हेर्नुभयो भने हिलिङ त नि काउन्टलेस हिलिङ छ, काउन्टलेस। यति बेसी चङ्गाई दिनुभयो। अन्धाले देख्ने भयो, कुँजे हिँड्ने भयो, कोरी शुद्ध भए, लाटो बहिरोले नि सुन्ने भयो, देख्ने भयो, कुँजे सोझो भएर हिँडे, रगत बग्ने स्त्री निको भई, कति हो गन्ती नै छैन। तपाईँको जीवनको भागमा नि तपाईँले सक्नु भएको छैन सँगै हुनु। आज प्रब्लम गर्नुहोस्, प्रभु म यहाँनिर छु, यो भागमा आउनुपर्छ हिलिङ। उहाँले चङ्गाई ल्याउन सक्नुहुन्छ। आमेन। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। सुनेको कुराहरूलाई नि आज भर पर्नुपर्ने छ मान्छेमाथि होइन, भर पर्नुपर्ने छ येशू ख्रीष्टमाथि। आज उहाँसँग जोडिनुपर्छ पहिलो कुरा। उहाँसँगको सम्बन्ध नै ठिक छैन भने तपाईँको जीवनमा चङ्गाई, आश्चर्य कर्म, छुटकारा कहाँ बोक्ने त? तपाईँलाई लागिराखेको होला। म पहिलो त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु आजको साँझ, रोगीलाई होइन है। ध्यान दिएर सुन्नुहोस्, आँखालाई बन्द गरौँ मेरो प्रियहरू। आजको साँझ पहिलो त्यो व्यक्तिलाई म प्रार्थना गर्न चाहन्छु जो व्यक्तिको सम्बन्ध चाहिँ ख्रीष्टसँग ठिक छैन। तपाईँलाई भइराखेको छ, म चाहिँ डिस्कनेक्ट भएको छु उहाँसँगको रिलेसनसिपमा, उहाँदेखि टाढो छु म, या म प्रभुदेखि टाढो भएको छु। तपाईँलाई भइराखेको होला, तपाईँलाई भइराखेको छ। मेरो गुहार मैले मागेँ भने पनि उहाँसँग सुनाइ हुँदैन, किनभने मैले उहाँसँग सम्बन्ध नै राखेको छुइनँ। तपाईँलाई भइराखेको होला। यो तपाईँ जस्तै अवस्थामा किन नहोस्, तर प्रभु तपाईँलाई हराएकाहरूलाई खोज्न निम्ति आउनुभएको हो। यदि तपाईँ उडौ पुत्र जस्तो छ, तपाईँ सबै कुरा तपाईँको आफ्नो मर्जीमा त्यागेर गएको, बाबुको घरबाट निक्लेको, तर आज तपाईँ सफर गर्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म बाबुको घरमा फर्किन्छु, म उठ्छु, मेरो सम्बन्धलाई फेरि पनि म बनाउन चाहन्छु। बुढो पुत्रले यही कुरा भने।
मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले पाप गरेको छु, म तपाईँको पुत्र बनिने योग्यको छैन। तर बाबुले अङ्गाला मारिकन उसको जीवनमा सबै कुरालाई फिर्ता ल्याइदिए अनि त्यस दिन नि भोज भयो। अझ कतिजना नि छोराछोरीहरू बाबुको घरमा फर्कने टाइम आएको छ। तपाईँ यो संसारमा भुलिराखेको होला, संसारको कुरामा भुलिराखेको होला, संसारको काममा भुलिराखेको होला, संसारले दिएको कष्ट अनि पीडामा तपाईँ भुलिराखेको होला, तपाईँको सम्बन्ध नै छुट्टियो। तर तपाईँ गाँस्न चाहनुहुन्छ, भन्नुहुन्छ, प्रभु म आज उभिँदैछु, म पहिला तपाईँसँग जोडिन चाहन्छु, म पहिला तपाईँसँग सम्बन्धलाई ठिक पार्न चाहन्छु। तपाईँ भन्नुहुन्छ भने तपाईँ अनलाइनमा हुनुहुन्छ, यो कोठाभित्र हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ। म युट्युबमा 739 जनालाई देखिराखेको छु। तपाईँ जतिजना हुनुहुन्छ तपाईँलाई भइराखेको छ, म उभिन्छु। तपाईँले लेख्दै हुनुहुन्छ, मैले तपाईँले लेखेको है उयोलाई हेरिराखेको छु म नि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ उभिनुहोस् आफ्नो ठाउँमा अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, पहिला म तपाईँसँग सम्बन्धमा आउन चाहन्छु, रिलेसनसिपमा आउन चाहन्छु। मैले त्यो कुरा ब्रेक गरेको त कति भयो, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने उभिनुहोस् आफ्नो ठाउँमा। तपाईँ प्रभुसँग जोडिनुपर्छ जस्तो लाग्यो तपाईँलाई आजको साँझ, तपाईँलाई लाग्यो आज म प्रभुसँग फेरि पनि एक हुनुपर्छ तपाईँलाई लागेको छ। म तपाईँलाई फोर्सफुली बोलाउँदिनँ मेरो प्रिय, यो तपाईँको चोइस हो। मैले देखिरहेको छु जुममा तपाईँ उभिराख्नु भएको छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ इमान्दार हुँदै हुनुहुन्छ त्यो सम्बन्धमा, तपाईँ ख्रिस्टसँग जोडिनु जस्तो शक्तिशाली कुरा अरू केही पनि छैन। तपाईँले भन्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँ यो कोठामा हुनेर मैले देखिरहेको छु, तपाईँ उभिराख्नु भएको छ। तपाईँको जीवनलाई नि प्रभुको आत्मसमर्पण गर्नुहोस्। मैले देखेँ युट्युबमा हुनेर तपाईँले हातलाई तपाईँले उठाइराख्नु भएको छ, मैले तपाईँलाई देखिरहेको छु, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो गीत गाउँदै गर्दाखेरि आफ्नो मुखलाई खोलिकन प्रभुसँग जहाँनिर भत्किएको सम्बन्ध थियो बनाउन थाल्नुहोस् भने प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर डिस्कनेक्ट भएँ, यो कुराले मेरो जीवनमा चाहिँ यो कुरा भएको हो, तर आज म तपाईँसँग जोडिन चाहन्छु। मुख खोलिकन प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। एकछिन म तपाईँलाई टाइम दिन्छु, त्यहाँ त्यस पश्चात म तपाईँलाई प्रार्थनामा लान चाहन्छु। Lord hallelujah, Lord hallelujah.
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।
तपाईँ प्रभुसँग जोडिन थाल्नुहोस् यति बेला। कुन कुराले तपाईँको जीवनमा यो कुराले लिएर आयो? कुन कुराले तपाईँको जीवनलाई रोक्यो? प्रभुको रगतमा धोइ माग्नुहोस्। प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर रोकिएको छु, म यहाँनिर सम्बन्ध मेरो छुट्टिएको छ, तर आज म तपाईँसँग जोडिँदैछु, आज म तपाईँसँग एक हुँदैछु, आज म तपाईँसँग नि तपाईँको उपस्थितिमा आउँदैछु।
अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईमा नै विश्राम पाउँछ।
येशू, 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 येशू,
अरू कतै पनि भेट्दैन तृष्णा, यो मेरो प्राण तपाईमा नै तृप्त हुन्छ।
येशू, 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 हो येशू,
अरू कतै पनि
ए रमयसे रमयखेते,
येशू तपाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा तपाईँको छेउ,
येशू तपाईँको सेवामा,
तपाईँको
ओ प्रभु, अब कुनै कुराले यो पुस्तालाई नरोकेको होस्, कुनै पनि कुराले तपाईँको प्रेजेन्समा आउनदेखि नरोकेको होस्। हरेक भत्किएको कुराहरूलाई म येशू ख्रीष्टको नाममा रगतमा जोडेको होस् भनिकन म प्रार्थना गर्दैछु। पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्। यति बेला पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्।
न त मृत्युले नै, न त यो जीवनले नै टाढो मलाई बनाउन सक्छ र।
तपाईँ जतिजना उभिनु भयो, म तपाईँलाई बिस्तारै आफ्नो ठाउँबाट निस्किकन तपाईँलाई यस अगाडि बोलाउँदैछु। बिमारी होइन, तपाईँ उठ्ने मान्छेहरू यस ठाउँमा अगाडि आउनु छिटो गरिकन।
बनाउन सक्छ र।
प्रभु उपस्थितिमा रहिरहनुहोस्, प्रभुको उपस्थितिमा रहिरहनुहोस्। Oh, yes, Lord, hallelujah.
जीवन साथी येशूसँग
Yesu, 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 Yesu. जीवन समर्पण गर्दै जानुहोस् प्रभुको रगतमा। प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँसँग जोडिन्छु। म जुन ठाउँमा जोडिए मेरो सम्बन्ध यहाँनिर मेरो जीवनमा चाहिँ डिस्कनेक्ट भएको छ, म तपाईँदेखि टाढो भएको छु यो कुराले गर्दाखेरि, तर म जोडिन चाहन्छु। आज म सृष्टिकर्तासँग जोडिँदैछु। मेरो गुहार तपाईँबाट आउँछ, म तपाईँसँग जोडिन्छु। गुहार आउने ठाउँसँग जोडिन्छु, त्यो मुहानसँग म जोडिन्छु। मुहानसँग जोडिन थाल्नुहोस् आज। तपाईँको जीवनको मुहान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मुहानसँग जोडिन थाल्नुहोस्, मुहानसँग जोडिन थाल्नुहोस् यति बेला। हो येशू, तपाईँको शान्तिलाई, तपाईँको विजयलाई, तपाईँको शक्तिलाई येशू ख्रीष्टको नाममा रगतमा त्यसलाई बोल्दैछु। तपाईँको छुटकारालाई येशू ख्रीष्टको नाममा रगतमा एक एकजनाको जीवनमा बोल्दैछु। बल्सको जुवारो, बन्धनको जुवारो, रोकिने जुवारो येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। हरेक रोक्ने कुरालाई म येशू ख्रीष्टको नाममा रगतमा अर्को जीवनबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। शैतानी आत्मा बाहिर निस्की, भूत आत्मा बाहिर निस्की, कष्ट दिने आत्मा बाहिर निस्की, शनि आत्मा बाहिर निस्की, धोका दिने आत्मा बाहिर निस्की, झुट बोल्ने आत्मा बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँको स्वतन्त्रता, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्य एक एकजनाको जीवनमा त्यसलाई रिलिज गर्दैछु। अभिषेक गर्नुहोस्। बजुरको छ, भूतात्माको छ, अशान्तिको छ, पीडाको छ, टुक्रा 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 भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। म त्यसलाई हटाउँदैछु। साङ्ला टुक्रा टुक्रा भएको होस्, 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 टुक्रा टुक्रा भएको होस्। प्रभु तपाईँको स्वतन्त्रलाई, तपाईँको छुटकारालाई जीवनलाई त्यसलाई बोल्दैछु। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारालाई बोल्दैछु। प्रभु तपाईँको सरासरी जोडिँदैछ यति बेला। प्रभु तपाईँको सरासरी जोडिँदैछ यति बेला। तपाईँको सरासरी स्वर्गसँग जोडिँदैछ यति बेला। प्रभु त्यो बाटो खोलेको सुन छेक्ने बारहरू चाहिँ यति बेला टुक्रा टुक्रा भएको होस्। यो सम्बन्धको बिचमा आएको हरेक अडचनका बारहरू ढलेको होस्। यो सम्बन्धको बिचमा आउने रोक्ने बारहरू ढलेको होस् येशू ख्रीष्टको नाम रगतमा। यो सम्बन्धको बिचमा रोक्ने हरेक शैतानी कुराहरू ढलेको होस्, ढलेको होस्, ढलेको होस्, ढलेको होस्। दुष्ट आत्मा, शैतानी आत्मा, भूत आत्मा, प्रेत आत्मा, पक्षी विद्याका आत्मा, तन्त्र मन्त्रका आत्मा, रोगका आत्मा, हरेक आत्मा येशू ख्रीष्टको नाम रगतमा हटी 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 हटी। ख्रीष्टको रगत आउँदैछ, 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 येशू ख्रीष्टको रगत आउँदैछ, येशू ख्रीष्टको रगत आउँदैछ, येशू ख्रीष्टको रगत आउँदैछ। जीवन शक्तिलाई सामर्थ्य अभिषेक अनि भरपुरका कुरालाई बोल्दैछ यति बेला। पुरा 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 जीवनले भगेर जीवनले भरेको छ यति बेला। त्यो ठाउँबाट भत्काइकन जीवनले भरेको, जीवनले भरेको, जीवनले भरेको, जीवन आएको पुरा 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 गढहरू भाँचिनुपर्छ येशू ख्रीष्टको नाम रगतमा।
गढहरू भाँचिनुपर्छ यीशु ख्रीष्टको नाम रगतमा। हरेक सताउने आत्माहरू बाहिर निस्की, हरेक कष्ट दिने आत्मा बाहिर निस्की, हरेक रोग दिने आत्मा बाहिर निस्की यीशु ख्रीष्टको नाम रगतमा। सरिदे, सरिदे, सरिदे। आज्ञा गर्छु यीशु ख्रीष्टको नाम रगतमा, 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 आज्ञा गर्छु यीशु ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा।
तपाईँको महिमा, येशू तपाईँको महिमा, येशू तपाईँको महिमा,
Lord, hallelujah. छोड्दे सताउने आत्मा, छोड्दे कष्ट दिने आत्मा, छोड्दे रोक्ने आत्मा। म ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, छोडिदे, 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 बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा। बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु, पवित्रताको आगोले जलाउँदैछु। यति बेला हरेक कुरा दुष्टताका कुराहरू भस्म भएको होस्, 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 दुष्टताका कुराहरू भस्म भएको होस्। जतिजना बिमारी हुनुहुन्छ, तपाईँको बिमारीको नाम लेखाउनु भएको छ, यहाँ अगाडि आउनुहोस्, यो बिचमा यहाँनिर अगाडि। तपाईँ प्रार्थना भइसक्नेहरू तपाईँ गएर बस्नुहोस्, प्रार्थना भइसक्नेहरू बस्नुहोस्, जसलाई प्रार्थना गरिसक्यो गएर बस्नुहोस्। बिमारी आउनुहोस् यहाँनिर, बिमारीलाई ल्याउनुहोस् अगाडि, सिधा बस्नुहोस्। ढल्ने, लडेको, भुइँमा बसेको छोडिदिनुहोस्, तपाईँ त्यहाँनिर बस्दाखेरि केही फरक पर्दैन। बिमारीहरू आउनुहोस् अगाडि, शरीरमा बिमारी हुनुहुन्छ आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। Lord hallelujah. प्रार्थनामा बस्नु मेरो प्रियहरू, हामीले सकेको छैन। तपाईँ जोडिँदै हुनुहुन्छ प्रभुसँग, जोडिनुहोस्, प्रार्थनामा नै बस्नुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु म जोडिँदैछु भनिकन। तपाईँ बिमारीहरू अगाडि आउनुहोस्, बिमारीहरू अगाडि लिएर आउनुहोस्। याङयाङबाट आएको है, चेयर ल्याएर यहाँनिर राखौँ, चेयर ल्याएर यहाँनिर उहाँलाई। Oh Lord, hallelujah. Oh yes, Lord, hallelujah. Lord, hallelujah. Shabba baba baba la yasira barabaha katarabayasa. Rihikitiri mihizaka tarabaha torobayasa rabandara barala yasa. Rihikitiri mihizaka tarabatoro mohosoko toro barabara yasa rabar. प्रार्थनामा बस्नु, प्रार्थनामा बस्नु मेरो प्रियहरू, नहेर्नुहोस् बाहिर आँखा खोलिकन जोडिनु स्वर्गसँग यति बेला। Oh Lord, hallelujah. रबामाया सरबाया। अनलाइनमा तपाईँ प्रार्थनामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, तपाईँ प्रार्थनामा बस्न थाल्नुहोस् यति बेला। हामी हिलिङको प्रार्थना गर्न लागेका छौँ। तपाईँ जतिजना रोगीहरू हुनुहुन्छ, मैले देखिरहेको छु तपाईँले लेखिराख्नु भएको छ I need pray भनिकन। डेफिनेटली हामी तपाईँका निम्ति प्रार्थना गर्छौँ। Yes, Lord, hallelujah. Hallelujah, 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 hallelujah. Hey! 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 गढहरू भाँचेको यति बेला येशू ख्रीष्टको नाममा रगतमा बन्धनका गढहरू भाँचेकोस्, भाँचेकोस्, भाँचेकोस्। रोगको ज्वारो टुक्रा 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 भएको येशू ख्रीष्टको नाममा रगतमा, येशू।
म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई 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 पवित्र आत्माको आगोले जलाउँदैछु। रोगको आत्मा, बन्धनको आत्मा, शैतानिक शक्तिको आत्मा, हटी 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 हटी। पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्गाई, पूर्ण सङ्गाई, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सङ्गाईलाई, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु, पूर्ण सङ्गाईलाई बोल्दैछु। दुष्टताले ल्याएको रोगलाई, दुष्टले ल्याएको बन्धनलाई ख्रीष्टको नाममा रगतमा यतिलाई आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। पवित्र आत्माको आगोले भस्म गरेको छ, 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 पवित्र आत्माको आगोले भस्म गरेको छ। रोगको ज्वाला, बन्धनको ज्वाला, भूतात्माको ज्वाला, शैतानिक शक्तिलाई पवित्र आत्माको आगोले भस्म गर्दैछु। पवित्र आत्माको आगोले, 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 पवित्र आत्मा तपाईँको आगोले भस्म गरेको होस्। पवित्र आत्मा तपाईँको आगोले रिलिज गर्दैछु। चलोस्, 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 चलोस्। रोगको अस्तित्व मेटेर जानुपर्छ, दुखाइको अस्तित्व हटाएर जानुपर्छ। पवित्र आगोले भस्म गरेको होस्, पवित्र आगोले भस्म गरेको होस्। थिराबा रबा काचाराबा सेकेते थिनमा हाका चालाबा साका चालाबा था रिहेके तेरे बेहे क्रोतुरोबा यासाकाता रिहेके तेरे बेहे तेरे बेहे साका तालाबा थे रोहो कोतोरबा साका तालाबा तेरे बे रिहेके तेरे बेहे सेक्रे तेरे बे तोरबा हाका सामा मामा मामा दरबा हाका चालाबा सेक्रे तेरे बे कोतोर रोहो को तेरे मेहे सेक्रे तेरे सेके तिलाबा तोरबा हाकेते रिहेके तेरे बे हेसे काटाबा यासाबा रहाका तालाबा हासाकाते तीरबा हन्दरबा यासेके तेरे बे अन्दरबा यासा। पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई। ए दुखाइ निस्की, ए कष्ट निस्की, ए पीडा निस्की, ए समस्या निस्की। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। ए बाबा यसे येशू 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 येशू। त्यो भागमा जीवन आउन थालेको छ। पुनरुत्थानको शक्तिलाई यति बेला बोल्दैछु। मरेको भागमा जीवन आउन थालेको छ, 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 मरेको भागमा जीवन आउन थालेको छ। ए खुट्टा जीवन आइज, ए खुट्टा जीवन आइज। म तपाईँ जीवन बोल्दैछु, म तपाईँ जीवन बोल्दैछु। मरेको भागमा जीवन आएको होस्, मरेको शरीरमा जीवन आएको होस्, डेड सेलमा जीवन आएको होस्, त्यो नर्भ एमटिसीमा जीवन आएको होस्। जीवन बोल्दैछु, जीवन बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु। पूर्ण सँगाई, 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 पूर्ण सँगाई। ओ येशू ख्रीष्टको नाममा रगतमा पूर्ण सँगाई, पूर्ण सँगाई, पूर्ण सँगाई, पूर्ण सँगाई, पूर्ण सँगाई। येशू ख्रीष्टको नाम रगतमा पूर्ण सँगाई, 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 येशू ख्रीष्टको नाम रगतमा पूर्ण सँगाईलाई बोल्दैछु। यो शरीरमा पूर्ण सँगाई बगेको होस्, यो शरीरमा पूर्ण सँगाई बगेको होस्, यो शरीरमा पूर्ण सँगाई बगेको होस्, यो शरीरमा पूर्ण सँगाई बगेको होस्। प्रभु, यो हरेकजना रोगी बडीमा एलर्जी छ, सुसाइड एटेम्प गर्ने, अल्कोहलका प्रब्लम, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सँगाईलाई बोल्दैछु। प्रभु, यो खुट्टामा प्यारालाइसिस छ। प्रभु, यो केपी दाजुको शरीरलाई म ख्रीष्टको रगत लाउँदैछु।
त्यो प्यारालाइसिसको जुवा भाँचेकोस्, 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 प्यारालाइसिसको जुवा भाँचेकोस्। येशूको नाम रगतमा। पूर्ण सङ्घालाई, पूर्ण सङ्घालाई प्यारालाइसिसको जुवा भाँचोस्। पूर्ण जीवनलाई बोल्दैछु, जीवनलाई, जीवनलाई बोल्दैछु, जीवनलाई, लाइफलाई बोल्दैछु, पुनरुत्थानको शक्तिले त्यसलाई बोल्दैछु। ए शरीर ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु, ठिक भएछ। ए स्पाइनल कर्ड ठिक भएछ। म त जहाँनिर भाँचेको छ जोडिने आज्ञा गर्दैछु, जहाँनिर स्लिप भएको छ जोडिने आज्ञा गर्दैछु। ए नर्भ भेन टिस्यु, म तपाईँ पुनरुत्थानको शक्तिले त्यसलाई बोल्दैछु। एजेकियल 37 अध्यायमा बोलेको अगमबानी जस्तो म बोल्दैछु। यो हड्डी जोडी छ, त्यो सेम पोजिसनमा फेरि पनि आइछ, सेम पोजिसनमा फेरि पनि आइछ। जोडी हड्डी त जोडी, येशू ख्रीष्टको नाम रगत जोडी। त कुनै रीतिले समस्या हुन पाउँदैनस्। म जीवनलाई बोल्दैछु, पुरा जीवनलाई बोल्दैछु। प्रार्थना गर्दैछ, प्रार्थना गर्दैछ, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई। हो त्यो भागमा जीवन आएको। जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, पुरा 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 पुरा। रोगको आत्मा, बन्धनको आत्मा, सताउने आत्मा, दुष्ट आत्मा बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। सताउने आत्मा बाहिर निस्की, दुःख दिने आत्मा बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पूर्ण सङ्घालाई बोल्दैछु, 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 पूर्ण सङ्घालाई बोल्दैछु। प्रभु, जो जो बिमारी छ प्रभु आफ्नो घरमा छ, म यति बेला पूर्ण सङ्घालाई बोल्दैछु, जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु। ओ त्यो मरेको भागमा सहमतलाई बोल्दैछु। हो यति बेला क्रिएटिभ मिराकललाई बोल्दैछु। जुन भागहरू रित्तिएको छ, खोडेछ, म त्यो ठाउँमा जीवनलाई बोल्दैछु। जुन ठाउँ बन्द भएको छ म खोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा चङ्गाइलाई खोल्दैछु, जीवनलाई खोल्दैछु, शक्तिलाई खोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा। पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्। येशू ख्रीष्टको नाम रगतमा पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्। अहिले नै यसै गरी, अहिले नै यसै गरी पुरा जीवनलाई शक्तिलाई बोल्दैछु। हो पवित्र आत्माको आगोलाई रिलिज गर्दैछु। पवित्र आत्मा तपाईँको आगो छ, भस्म गर्ने आगो, जुवा बन्धनका कुराहरू भस्म भएकोस्। त्यो ठाउँमा जीवनलाई, त्यो ठाउँमा शक्तिलाई, त्यो ठाउँमा सामर्थ्यलाई त्यसलाई बोल्दैछु। हो पवित्र आत्मा तपाईँको शक्ति बगोस्, त्यो जीवन बगोस् यति बेला। हो तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई एक एकजनाको जीवनमा त्यसलाई बोल्दैछु, एक एकजनाको जीवनमा त्यसलाई बोल्दैछु। पुरा भएकोस्, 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 पुरा भएकोस्। तपाईँको पूर्ण छुटकारालाई, पूर्ण जीवनलाई, पूर्ण शक्तिलाई, पूर्ण सामर्थ्य त्यसले रिलिज गर्दैछ। ओ येशू, ओ पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा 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 पुरा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। धीर महाकाथा रबा सखाथा थिमी हेखे तेरे हेसा काथा बा तेरे हेखे ते रिहेखे तिले बि हेसा खाथा मा साखा रोहो कोतोरो बो हेसे खेते रिहेखे तेरे मे हेखा तला बा सामा बा बकाता रिहेखे तेरे मे हे कोतोरो मा साखा तला धीरे हेखे तेरे मे हेसा खाता ला बकाता रोहो को तेरे मे हेसे क्रेतेले मे थी रोहो को तेरे मे हेसा खाते रोहो को तेरे मे हेक्रो तेरे मे हेसा बाबा हाका सामा मा खाता ला बा तेरे मे हेसे क्रोतोलो वोकेते रिहेखे तेरे मे हे तीर महाखाता मा सहाखा तला बा होरो बो हो कोतोरो सिक्रे तेरे मे हेक्रे तेरे मे हेखे तीर हाखा तोलो मा हासा क्रोतो रिहेखे तेरे मे हेन्दरे मे हेसे खाता मान्दर मलाई यस। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। ओ येशू, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा। पूर्ण सङ्घाइ। मानसिक रोगी निको भएको छ यति बेला। जति पनि मानसिक रोग छ, एन्जाइटी छ, डिप्रेसन छ, मेन्टल हेल्थ इस्यु छ, ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछ, म निको भएछ।
निको भएछ, निको भएछ येशू ख्रीष्टको नाम रगतमा। अब ब्रेन ठिक भएछ, तैँले ठिक प्रकारले काम गर्नुपर्छ। ए लङ्समा जति भएको बिमार छ, ट्युबरक्लोसिस छ, येशू ख्रीष्टको नाम रगतमा हट आज्ञा गर्दैछु। किडनीको रोगीहरू येशू ख्रीष्टको नाम रगत, एक किडनी म त जीवनलाई बोल्दैछु, म तपाईँ पुनरुत्थानको शक्तिलाई बोल्दैछु, ठिक भइछ, त मर्न पाउँदैनस्। त म जीवनलाई बोल्दैछु, त म शक्तिलाई बोल्दैछु। ए हार्ट डिजिजमा येशू ख्रीष्टको नाम रगत आगे गर्दैछ, त ठिक फङ्सन गर्नुपर्छ। त कुनै रीतिले मुटुको रोग बढ्न पाउँदैनस्, त समस्या हुन पाउँदैनस्, तैँले कष्ट ल्याउन पाउँदैनस्। म येशू ख्रीष्टको नाम रगतमा ए त्यसलाई ठिक हुने आज्ञा गर्दैछु। ए अन्धोपन म देख्ने आज्ञा गर्दैछु। ए आँखामा त म जीवनलाई बोल्दैछु, रोशनी आइज, देख्न थालेकोस्। ए बहिरे सुन्न थाल, ए ड्रममा येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, त नर्मल भइछ, त नर्मल भइछ येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा नर्मल भइछ। पूर्ण चङ्गाइलाई जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। ए कुचेपनको आत्मा येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। प्यारालाइसिस भएको हरेक ठाउँमा जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु। स्ट्रोक भएको हरेक व्यक्तिहरूको शरीर चाहिँ त्यसलाई जीवनलाई बोल्दैछु, पुनरुत्थानको शक्तिलाई बोल्दैछु। जुन ठाउँमा डेड भएको छ म पुनरुत्थानको शक्तिलाई त्यसलाई बोल्दैछु। निको भएछ, जीवन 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 आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्, जीवन आएकोस्। त्यो ठाउँमा जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँले सुनिसक्नु भएको छ। घाउ खटिरा एलर्जी ख्रीष्टको नाम रगत बाँच्छु नि हट बाँकी गर्दैछु। पुरा सँगै बोल्दैछ, हात दुख्ने, खुट्टा दुख्ने, जोइन्ट्सहरू दुख्ने, हड्डीको समस्या ख्रीष्टको नाम रगत बाँच्छु नि हट बाँकी गर्दैछु। प्रभु जति पनि खटिरा छ, घाउहरू छ, पिलो छ, हटेर छ, पूर्ण सँगलाई बोल्दैछु। प्रभु तपाईँको रगत लाउँदैछु म एक एकजनाको जीवनमा, तपाईँको छुटकारा जीवन अनि शक्तिले तर बोल्दैछु। प्रभु यो यहाँनिर जतिजना खातामा यो रोगीहरूको नाम आएको छ, म तपाईँको रगत लाउँदैछु। तपाईँको सिंहासनको अगाडि लिकेर आउँदैछु उहाँको रोगलाई तपाईँको हातले छोइकन निको पारिदिनुहोस्। तपाईँको चङ्गाइ बगोस्, तपाईँको जीवन बगोस्, तपाईँको शक्ति बगोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद तपाईँको छुटकारा अनि जीवनका लागि, महिमा तपाईँलाई भएको होस्। प्रभु धन्यवाद तपाईँको जीवनका लागि, धन्यवाद तपाईँले सुन्नुभएको छ। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। हाम्रो गुहार तपाईँबाट आएको छ, हाम्रो सहायता तपाईँबाट आएको छ। क्रिएटिभ मिराकल गर्ने तपाईँ हुनुहुन्छ, आश्चर्य कर्म गर्ने प्रभु तपाईँ हुनुहुन्छ, जीवनदाता तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँको हातमा हरेक व्यक्तिको जीवन समर्पण गर्दैछौँ। हेर्नुहोस् तपाईँका छोराछोरीहरूलाई, उनीहरूको आफ्ना आफ्नै समस्याहरू छन्, तर तपाईँ समाधान हुनुहुन्छ, तपाईँ समाधान हुनुहुन्छ, तपाईँ समाधान हुनुहुन्छ। म welcome गर्छु तपाईँको प्रेजेन्स अझै पनि। बचाइदिनुहोस् त्यो जुवाहरूलाई, बचाइदिनुहोस् त्यो जुवाहरूलाई, बचाइदिनुहोस् त्यो जुवाहरूलाई। त्यो जीवनलाई बोल्दैछु, पुरा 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 जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई, पुरा जीवनलाई। हे लर्ड, हालेलुया। प्रभु मानिसभित्र तुफान मचिराखेको छ, तुफान मचिराखेको छ। गतिकमीको, गरिबको, कष्टको, भनाइको, म येशू ख्रीष्टको नाममा रगतमा शान्त भइछ, शान्त भइछ, शान्त भइछ, शान्त भइछ येशू ख्रीष्टको नाम रगतमा तुफान। सुन, हरेक अनस्टेबल भएको जीवन चाहिँ अब स्टेबल हुनेछ येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ। प्रभु त्यो जीवन अनि शक्तिमा एक एकजनाको जीवनमा बोल्दैछु। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। प्रभु तपाईँको जीवनमा कार्य गरिराख्नु भएको छ मेरो प्रियहरू। तपाईँको जीवनमा प्रभुले सुन्दै हुनुहुन्छ। म यो कुराको तपाईँलाई भनिदिउँ, प्रभुलाई महिमा दिन थाल्नुहोस्। आजको साँझ तपाईँ ख्रीष्टसँग जोडिँदै गर्दाखेरि प्रभुले ल्याउनु भएको जीवन अनि शक्तिका कुराहरू छोइराखेको छ। एकछिन हामी इजरायलको निम्ति आज हामी प्रार्थना गरौँ। तपाईँलाई याद छ इजरायल अनि इरानको बिचमा अहिले वार भइरहेको छ। हामी इजरायलको शान्तिको निम्ति हामी प्रार्थना गरौँ। हामी संसार जोडेको छ यति बेला, यति बेला लिभ नगर्नुहोस् एकछिन। हामी प्रार्थना गरौँ इजरायलको लागि। बाइबलले यो कुरा भन्छ, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। बाइबलले भन्छ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। आज हामी मुख खोलिकन इजरायलको शान्तिको निम्ति प्रार्थना गरौँ।
मृत्यु नआएको होस्, वार नभएको होस्। यो वारले कसैलाई फाइदा लिएर आउँदैन। इरानमा नमरेको होस्, किनभने इरान पनि प्रभुको स्वरूपमा सृष्टि भएका प्रभुका छोराछोरीहरू हुन्। हामी दुइटै नेसनमा खति नभएको होस्, यो वार चाहिँ छिटोभन्दा छिटो शान्तिमा बदलेको होस् भनिकन हामी प्रार्थना गर्न थाल्यौँ। मुख खोल्नु अनि प्रार्थना गरौँ मेरो प्रियहरू। हामी सबैजना इजरायलको शान्तिको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ, सुरक्षाको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ, प्रभुको सुपरनेचरल इन्टरभेन्सनको निम्ति हामी प्रार्थना गरौँ, जीवनको निम्ति हामी प्रार्थना गरौँ, त्यो राष्ट्र प्रभुले सुरक्षा दिउन् भनिकन हामी प्रार्थना गरौँ। यसो हामी तपाईँको पक्षमा खडा हुँदैछौँ, तपाईँको रगतमा हामी उभिँदैछौँ। तपाईँको वचनले भन्छ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। ए यरूशलेम, तँलाई कुनै खतरा आउने छैन। ए इजरायल, तँ चाहिँ चुनिएको होस्, तँमा कुनै प्रकारको खतरा आउने छैन, तर तँमा कुनै प्रकारको मृत्यु आउने छैन। ख्रीष्टको अनुग्रह कृपा तँमाथि रहेका कारणले गर्दाखेरि प्रभु म तपाईँको आलो रगत लाउँदैछु, इजरायलमा म ख्रीष्टको रगत लाउँदैछु। कुनै पनि हमलादेखि, मृत्यु अनि प्रभु समस्यादेखि, कष्टदेखि, पीडादेखि अलग गरिदिनुहोस्। इजरायललाई तपाईँको रगत लाउँदैछु, इजरायललाई तपाईँको रगत लाउँदैछु, इजरायललाई तपाईँको रगत लाउँदैछु। प्रभु तपाईँको पूर्ण सुरक्षा, पूर्ण निगाह, पूर्ण कृपालाई म हरेकको जीवनमा त्यसलाई बोल्दैछु। इजरायलमा तपाईँको शान्तिलाई बोल्दैछु, विजयलाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा यो लडाइँ हुने छैन, मृत्यु आउने छैन। इजरायलमा आउने हरेक दुष्टको युक्तिहरूलाई ख्रीष्टको रगतमा बन्द गर्दैछु। ए दुष्ट, तैँले कुन तेरो रणनीति सफल हुने छैन, तैँले ल्याउने मृत्यु सफल हुने छैनस्, तैँले ल्याउने पीडा सफल हुने छैनस्। म ख्रीष्टको नाममा रगतमा त्यो कुरालाई बाँध्छु अनि हट्ने आज्ञा गर्दैछु। प्रभु म तपाईँको आलो रगत लिन्छु, इजरायललाई तपाईँको रगत लगाइकन तपाईँको विजय अनि शक्तिलाई बोल्दैछु। जसरी अघिल्लो दिनहरूमा तपाईँ सेनाहरूको परमप्रभु इजरायलको पक्षमा तपाईँ खडा हुनुभयो, अहिले पनि तपाईँ उभिनु भएको छ। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, इजरायलले गरेको पापलाई क्षमा गरिदिनुहोस्। यो राष्ट्रले तपाईँको ओ प्रभु तपाईँको चुनिएको समयलाई चिनेन, तपाईँलाई इन्कार गरेको छ। हामी क्षमा माग्छौँ प्रभु, क्षमा गरिदिनुहोस्। अनि आज प्रभु इजरायललाई क्षमा गरिकन आशिष बोल्दैछु। इजरायलले हरेक प्रकारको लडाइँलाई जित्नेछ, इजरायल सुरक्षित रहनेछ, इजरायलमा तपाईँको निगानी कृपा रहनेछ, तपाईँको हात इजरायलमाथि रहनेछ अनि तपाईँको महिमा हुनेछ। प्रभु हामी इजरायललाई तपाईँको हातमा समर्पण गर्दै गर्दाखेरि हामी इरानलाई हामी बिर्सिँदैनौँ। इरानमा पनि तपाईँलाई माया गर्ने व्यक्तिहरू छन् प्रभु, त्यसै मर्नु हुँदैन, लुसिफरको योजना सफल हुनु हुँदैन, नाशको कुरा आउनु हुँदैन। प्रभु त्यो देशलाई पनि तपाईँले शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँको निगाह कृपा रहेको होस्। उनीहरूले आफ्नो उद्धारको दिनलाई देख्न सकुन्, तपाईँलाई चिन्न सकुन्। इरानले औ हरेक घुँडा टेक्छ, हरेक जिब्रोले यीशु नै प्रभु भनिकन स्वीकार गर्न सकेको होस्। त्यो राष्ट्रमा पूर्ण शान्ति आएको होस् अनि प्रभु तपाईँको निगाह अनि कृपा रहेको होस्। प्रभु यो दुईटै देश ध्वंस हुनदेखि तपाईँले जोगाइदिनुहोस्। प्रभु जति पनि शत्रुले मच्चाइराखेको छ, शत्रुको आइडिया, शत्रुको रणनीतिलाई हामी विफल तुल्याउँछौँ येशू ख्रीष्टको नाम रगतमा। हामी दुईटै देशमाथि हामी शान्तिलाई हामी बोल्दैछौँ। प्रभु धन्यवाद तपाईँले ल्याउनु भएको विजयको लागि। प्रभु हामी इजरायललाई तपाईँको रगतमा लगाउँदै हाम्रो प्रियहरू इजरायलमा छन्, तपाईँको सुरक्षा रहेको होस्। उहाँहरूको काम गर्ने ठाउँमा, उहाँहरू बसेकोहरूमा तपाईँको शान्ति अनि सुरक्षा निगाह कृपालाई माग्दैछु। प्रभु आजको हामी विश्व एक भइकन प्रार्थना गर्दै गर्दाखेरि तपाईँले सुन्नु भएको छ अनि तपाईँको विजय आइसकेको छ। प्रभु धन्यवाद तपाईँको विजयको लागि, धन्यवाद तपाईँको शान्तिको लागि, धन्यवाद तपाईँको सुपर नेचुरल प्रोटेक्सनको लागि। महिमा तपाईँलाई भएको छ। इजरायल देशलाई तपाईँको हातमा राख्दैछु, तपाईँको रगतमा लुतुपुतु पार्दैछु। तपाईँको शान्ति, तपाईँको विजय, तपाईँको शक्ति, तपाईँको सामर्थ देखा परेको होस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी प्रभुलाई महिमा दिन्छौँ कि आजको साँझ हामीले यो राष्ट्रको निम्ति हामी प्रार्थना गरेका छौँ। म बिन्ती गर्छु तपाईँ घरमा जानुहुन्छ अनि इजरायलको शान्तिको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्, किनभने अहिले त्यहाँनिर धेरै अशान्ति पीडाहरू भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ हाम्रो देशमा पनि विमान दुर्घटना, फिक्री, थुप्रो कुराहरू घटनाहरू घटिरहेको छ। यति बेला हामीले विश्वको शान्तिको निम्ति प्रभुलाई चिनोस्, प्रभुमा फर्किन सकुन्। यो ठाउँ चाहिँ मृत्यु कुरा बढ्ने होइन, तर जीवनमा आउन सकोस् भनिकन हामीले यति बेला प्रार्थना गर्ने टाइम हो। मेरो प्रियहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, घरमा गइकन तपाईँले निश्चय नै प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्नु पनि पर्छ अनि प्रभुको राज्य आउँछ अनि प्रभुको महिमा हुन्छ। आमेन। र आजको हिलिङ डेलिभरेन्स।